यो क्वाड भन्ने बित्तिकै हामी थ्योरीमा जाँदैनौँ अहिले, हामी खालि क्वेसन एन्सर डिस्कसन हो नाम नै। अब हामीले म्याग्नेटिक फिल्डभित्र इलेक्ट्रोनको मोसन पढ्दाखेरि यदि म्याग्नेटिक फिल्डसँग इलेक्ट्रोन चाहिँ पर्पेन्डिकुलरली इन्टर गरेको छ भने जहिले पनि पाथ के हुन्छ भन त? सर्कुलर पाथ हुन्छ। ल, म्याग्नेटिक फिल्डभित्र, सरी, म्याग्नेटिक फिल्डभित्र छ भने सर्कुलर हुन्छ, इलेक्ट्रिक फिल्डभित्र छ भने पाराबोलिक हुन्छ है त। इलेक्ट्रिक फिल्ड यसरी राख्यौ तिमीले, प्लस माइनस, इलेक्ट्रिक फिल्डभित्र तिम्रो चाहिँ प्लसबाट माइनस हुने भयो इलेक्ट्रिक फिल्डको डिरेक्सन। यहाँबाट नर्मल्ली चार्ज इन्टर गर्यो भने त्यसको पाथ जहिले पनि के हुन्छ? पाराबोलिक पाथ हुन्छ। अब म्याग्नेटिक फिल्डभित्र पर्पेन्डिकुलरली गयो भने के हुन्छ? यो केसमा पाथ सर्कुलर हुन्छ, यो केसमा सर्कुलर पाथमा बेन्ड हुन्छ, यो केसमा पाराबोलिक पाथमा बेन्ड हुन्छ पार्टिकल, पाराबोलिक, पाराबोलिक, पाराबोलिक। अहिले हामीलाई युनिफर्म इलेक्ट्रिक फिल्डको कुरा छ, त्यही भएर एन्सर कुन हान्नु पर्यो भन त? पाराबोलिक पाथमा टिक हान्ने। केमा टिक हान्ने? पाराबोलिक पाथमा टिक हान्नु पर्यो है त। यो केसमा पाराबोलिक पाथमा टिक हान्ने, ठिक छ, सबैले मिलाएकै छौ, पाराबोलिक पाथमा टिक हान्नु। सर्कुलर पाथ कहाँ हुन्छ? म्याग्नेटिक फिल्डभित्र चाहिँ यदि चार्ज पार्टिकल पर्पेन्डिकुलरली इन्टर गर्यो भने सर्कुलर पाथ, इलेक्ट्रिक फिल्डभित्र चाहिँ पर्पेन्डिकुलरली गरिरहेछ भने पाराबोलिक पाथ, पाराबोलिक पाथ है, पाराबोलिक पाथ। ल, यति भयो। नेक्स्ट अर्को क्वेसनमा लागौँ। ल, अर्को क्वेसन सजिलै छन्, यस्तै आउँछ क्वेसनहरू। If electron, proton and alpha particle are entering into the same electric field normally with the same velocity, then order of deflection for them भन्छ। डिफ्लेक्सनको अर्डर बताउनु पर्यो भने अब इलेक्ट्रिक फिल्डभित्र चार्ज पार्टिकल छिर्दै गर्दा डिफ्लेक्सन कस्तो हुन्छ भन्दाखेरि डिफ्लेक्सन मैले क्लासमा डिस्कस गरेको छु। डिफ्लेक्सनको फर्मुला मैले काइनेटिक इनर्जीको टर्ममा, मोमेन्टमको टर्ममा, भेलोसिटीको टर्ममा निकालेर सिकाएको थिएँ। इलेक्ट्रिक फिल्डभित्र हैन, let's say दुईटा प्यारलल प्लेट छन्, इलेक्ट्रिक फिल्ड ई छ भने यहाँबाट कुनै सर्टेन भेलोसिटी, यो भेलोसिटीले कुनै चार्ज यहाँभित्र इन्टर गर्छ भने let's say negative charge yeah positive charge धेरै हुनसक्छ। नेगेटिभ हो भने अपोजिट टु फिल्ड डिफ्लेक्ट हुन्छ, पोजिटिभ हो भने टुवार्ड the field deflect हुन्छ। यस्तो बेलामा तिमीले चाहिँ सर्टेन डिस्टेन्स यहाँबाट एक्स डिस्टेन्स इलेक्ट्रिक फिल्डभित्र ट्राभल गर्दै गर्दा यसको डिफ्लेक्सन कति हुन्थ्यो? वाइ। यसको फर्मुला क्लासमा हामीले डिस्कस गरेका छौँ। सुन त, क्लासमा डिस्कस गरेको फर्मुला के थियो? Y is equal to QE by 2m u square into माथि एक्स स्क्वायर थियो। यो वाला फर्मुला थियो डिफ्लेक्सनको। यो वाला फर्मुलालाई हेर्ने हो भने अब यहाँ के देखिन्छ भन्दाखेरि क्वेसनले भनेअनुसार charge particle electron proton alpha भनेर देखाएको छ। इलेक्ट्रिक फिल्ड सेम छ, भेलोसिटी सेम छ भनेपछि हामीलाई खालि यहाँ कम्पेयर गर्नु पर्यो के त भन्दाखेरि डिफ्रेन्ट चार्ज पार्टिकल यिनीहरूको चार्ज र मासको रेसियो मात्र हेरे पुग्छ। इलेक्ट्रिक फिल्ड अनि उनीहरूको इनिसियल भेलोसिटी, तिनीहरूले कभर गर्ने होरिजेन्टल डिस्टेन्स सबै सेम नै हुन्छ, किन इनिसियल्ली सेम भेलोसिटीमा छन् भने सेम होरिजेन्टल डिस्टेन्स कभर गर्छन्। अब क्यू बाई एमको भ्यालु चाहिँ स्पेसिफिक चार्ज भन्छ, यो चाहिँ जहिले पनि इलेक्ट्रोनको सबैभन्दा बढी हुन्छ बाबु, त्यसपछि प्रोटोनको बढी हुन्छ, त्यसपछि कसको बढी हुन्छ भन्दा अल्फाको बढी हुन्छ, के अरे अल्फाको सबसे कम भनौँ न। त्यही भएकोले गर्दाखेरि अब डिफ्लेक्सन सबैभन्दा ज्यादा कसको हुने भयो? इलेक्ट्रोनको, त्यसपछि कसको हुने भयो? प्रोटोनको, त्यसपछि कसको हुने भयो? अल्फाको। सो यसको अर्डर एमै देखिरहेको छ। यसको अर्डर कहाँ देखिरहेको छौँ? एमै देखिरहेको छौँ है त। यसको अर्डर एमै देखिरहेको छौँ। ल, यति कुरा जानकारी लिने, ठिक छ। डिफ्लेक्सनको फर्मुला चाहिँ थ्योरीमा पढाउँदाखेरि तिमीहरूसँग मैले kinetic energy, linear momentum, velocity यसको टर्ममा डिफ्लेक्सनको फर्मुला मैले बताएको छु। अब त्यो फर्मुला चाहिँ याद हुने मान्छेको लागि यो क्वेसन भनेको नर्मल क्वेसन हुन्छ, डिफ्लेक्सनको फर्मुला थाहा हुनु पर्यो है त। ठिक छ, ओके। ल, नेक्स्ट क्वेसनतिर जान्छु ल म। Next question, a charge particle moves through a magnetic field in a direction perpendicular to it, then ल म्याग्नेटिक फिल्डभित्र चार्ज छिर्दाखेरि म्याग्नेटिक फिल्डको कारणले गर्दा स्पिड र काइनेटिक इनर्जी कहिले पनि चेन्ज हुँदैन ल। किनभने म्याग्नेटिक फिल्डभित्र चार्ज गयो भने म्याग्नेटिक फोर्स भनेको तिमीले चार्जले एक्सपिरियन्स गर्ने म्याग्नेटिक फोर्स भनेको भेलोसिटी र म्याग्नेटिक फिल्डको क्रस प्रोडक्ट हुन्छ। यसको मतलब हुन्छ भेलोसिटी र म्याग्नेटिक फिल्डको क्रस प्रोडक्ट फोर्स हो भन्नुको मतलब क्रस प्रोडक्टको डेफिनेसन अनुसार यो फोर्स चाहिँ भेलोसिटीसँग पर्पेन्डिकुलर हुन्छ, म्याग्नेटिक फिल्डसँग पनि पर्पेन्डिकुलर हुन्छ, म्याग्नेटिक फिल्डसँग पनि पर्पेन्डिकुलर हुन्छ। फोर्स यदि भेलोसिटीसँग पर्पेन्डिकुलर छ भने वर्क डन सधैँ के हुन्छ? जेरो। वर्क डन जेरो हुनुको मतलब वर्क डनलाई हामी चेन्ज इन काइनेटिक इनर्जी पनि भन्छौँ। भनेको काइनेटिक इनर्जीको चेन्ज जेरो भन्ने बुझिन्छ। वर्क इनर्जी थ्योरम अनुसार वर्क डन भनेको change in kinetic energy. Kinetic energy change नै भएन भन्नुको मतलब काइनेटिक इनर्जी सधैँ के भयो? कन्सट्यान्ट। काइनेटिक इनर्जी कन्सट्यान्ट हुनुको मतलब यसको स्पिड पनि के भयो भन्ने बुझिन्छ? कन्सट्यान्ट भन्ने बुझिन्छ। फोर्सको कारणले गर्दा भेलोसिटी चेन्ज हुनसक्छ, मतलब त्यसको डिरेक्सन चेन्ज हुनसक्छ, तर त्यसको म्याग्निच्युड चाहिँ चेन्ज हुँदैन, किनकि work done by the magnetic force is always zero. So unchange हुने कुरा के हो रहेछ भन त, म्याग्नेटिक फिल्डभित्र चार्ज इन्टर गर्यो भने म्याग्नेटिक फोर्सको कारणले गर्दा स्पिडमा कुनै पनि परिवर्तन आउँदैन। स्पिडमा कुनै परिवर्तन आउन सक्छ, आउन सक्दैन, तर भेलोसिटी आउन सक्छ, भेलोसिटी आउन सक्छ। भेलोसिटी भनेको चाहिँ त्यसको म्याग्निच्युड र त्यसको डिरेक्सन दुइटै हुने भयो। सो म्याग्निच्युड अफ भेलोसिटीलाई हामी स्पिड भन्छौँ। त्यो स्पिड चेन्ज नभए पनि चार्ज पार्टिकल डिफ्लेक्ट हुन सक्छ म्याग्नेटिक फिल्डभित्र। डिफ्लेक्ट भयो भने उसको डिरेक्सनमा चेन्ज आउन सक्छ। सो भेलोसिटी चाहिँ चेन्ज हुन सक्छ, भेलोसिटी चाहिँ चेन्ज हुन सक्छ है त। ठिक छ कुरा। भेलोसिटी चाहिँ के हुन सक्छ? चेन्ज हुन सक्छ। म्याग्नेटिक फिल्डभित्र चार्ज छिर्दै गर्दाखेरि त्यसको भेलोसिटी चेन्ज हुन सक्छ, तर स्पिड र काइनेटिक इनर्जी कहिले पनि चेन्ज हुँदैन। दुईटा कुरा याद गर, स्पिड र काइनेटिक इनर्जी कहिले पनि चेन्ज हुँदैन। यो दुईटा पोइन्ट चाहिँ याद गर्नु पर्यो, काइनेटिक इनर्जी र स्पिड चेन्ज नहुने कुरा है त। ओके, किन चेन्ज भएन भने work done by magnetic force is zero. Next, proton and alpha particle both enter a region of uniform magnetic field B at right angle. हेर है, एउटा प्रोटोन अर्को अल्फा पार्टिकल म्याग्नेटिक फिल्डभित्र गयो, राइट एङ्गल बनाएर पर्पेन्डिकुलरली गयो। If the radius of circular orbit for both the particle is equal and kinetic energy of proton is 1 MeV, then kinetic energy of alpha particle will be भन्छ। यहाँ हेर, अब तिमीले चाहिँ रेडियसको फर्मुला सर्कुलर, यहाँ हेर है त, यो युनिफर्म म्याग्नेटिक फिल्डभित्र चार्ज पर्पेन्डिकुलरली छिरेका छन् भने, जहिले पनि पाथ कस्तो हुन्छ? सर्कुलर पाथ हुन्छ। सर्कुलर पाथको रेडियस म्याग्नेटिक फिल्डभित्र फर्मुला याद गर्नु पर्यो तिमीहरूले, एमभी बाई बिक्यू भनेर सिकाएको थिएँ मैले क्लासमा। अब थ्योरी पढ्दाखेरि सबै डिराइभ पनि गरेको छु मैले। अर्थात् यसलाई लिनियर मोमेन्टमको टर्ममा लेख्नु पर्यो भने पी बाई बिक्यू, काइनेटिक इनर्जीको टर्ममा लेख्नु पर्यो भने 2mke है, 2mke। तिमीहरूलाई म डिराइभ गर्दिनँ है, यो क्वाड भन्ने बित्तिकै खालि क्वेसन सल्भिङ, हामीले थ्योरी पढिसकेपछि क्वेसन प्र्याक्टिस मात्र हो यो है त। यो मैले थ्योरी क्लासमा भनेको छु। अब यहाँबाट हेर्दाखेरि हामीलाई चाहिँ के भनेको छ भने काइनेटिक इनर्जी दिएको छ प्रोटोनको, कति दिएको छ? 1 MeV। तिमीलाई सोधेको के हो भने काइनेटिक इनर्जी कसको सोधेको छ तिमीलाई? अल्फाको चाहिँ कति हुन्छ त्यो पो सोधेको त। अल्फाको काइनेटिक इनर्जी पत्ता लगाऊ भनेको छ। अब अल्फाको काइनेटिक इनर्जी पत्ता लगाउनलाई हामीलाई के समस्या छ त? रेडियस हामीले हेर न, दुइटै प्रोटोन र अल्फा पार्टिकल सेम रेडियसको सर्कुलर पाथमा घुमिरहेको छ भनेपछि, सेम रेडियसको सर्कुलर पाथमा घुमिरहेको छ भनेपछि यहाँ हेर त बाबु, अगाडिबाट हेर, यहाँनिर काइनेटिक इनर्जीको टर्ममा हेर त, आरमा आरको फर्मुला चाहिँ दुइटैको लागि प्रोटोन र अल्फाको लागि बराबरी गरिदेऊ। अब काइनेटिक इनर्जीको टर्मको लेख है त फर्मुला चाहिँ, यहाँ लेख्दाखेरि के गर्नु पर्यो? रुट ओभर 2mp प्रोटोनको mass, kinetic energy of proton divide by के गर्नु पर्यो? बिक्यू प्रोटोनको चार्ज, उतापट्टि अल्फाको रेडियस, यो गिभन छ क्या, यो गिभन छ। अब यतापट्टि के गर्नु पर्यो? 2 times mass of alpha, kinetic energy of alpha divide by B, एउटै फिल्डमा छिरेको अल्फाको चार्ज, ठिक छ। अब यसबाट हामीले चाहिँ बिबी त क्यान्सल भइगयो, बिबी क्यान्सल भयो। अब हेरौँ त यहाँनिर काइनेटिक इनर्जी हामीलाई दिएकै छ, उसले प्रोभाइड गरेको छ, 2 2 क्यान्सल भइसक्यो। के आउने भयो त भन्दाखेरि यहाँनिरबाट हेर्दाखेरि हामीले अब root over MP charge of proton भनेको कति भयो त? E, kinetic energy of proton राखौँला अहिले। उतापट्टि हेर फेरि मास अफ अल्फा भनेको 4 टाइम्स मास अफ प्रोटोन हुन्छ। काइनेटिक इनर्जी अफ अल्फा त निकाल्नै छ तिमीले। तलपट्टि अल्फाको चार्ज कति हुन्छ भनौँ? 2e। So यहाँबाट ई र ई काटिदेऊ, ई र ई काटिदेऊ। अब फेरि यहाँ 2 र माथिपट्टि हेर 2 र एमपी पनि काटिन्छ। यसलाई दुइटालाई हामी खोल्दाखेरि के देखिने भयो त्यसो भने एमपी बराबर कति देखिन्छ भन त? 2 र रुट 4 काटियो भनेपछि एमपी, यहाँ हेर एमपी, अब यो सल्भ गर्न सकिहाल्छौ नि, एमपी केइबी equal to MP KE alpha आउने भयो। रुट हटाइदेऊ, स्क्वायरिङ गरेर दुईटा काटियो। Therefore kinetic energy of alpha भनेको काइनेटिक इनर्जी अफ प्रोटोनसँग बराबरी आयो। काइनेटिक इनर्जी अफ प्रोटोन कति छ? 1 MeV। Kinetic energy of proton कति छ? 1 MeV। भनेपछि अप्सन यो टाइपको राख्थ्यौ त कति, कुन नम्बरमा छ अप्सन? एमै छ, एमै छ। So answer is A. भनेको पहिलो चाहिँ काम त फर्मुला थाहा हुनु पऱ्यो कि रेडियसको फर्मुला थाहा हुनु पऱ्यो काइनेटिक इनर्जीको टर्ममा, रेडियसको फर्मुला थाहा हुनु पऱ्यो काइनेटिक इनर्जीको टर्ममा। अनि दुईटाको रेडियस इक्वल गरेपछि हामीलाई काइनेटिक इनर्जी भ्यालु आइहाल्यो। ओके, क्वेसन सेम कि नै सर भन्दैछु। ओके, काइनेटिक इनर्जी सेम आयो क्या दुईटाको, काइनेटिक इनर्जी रेडियस सेम रहेछ प्रोटोन र अल्फाको भने काइनेटिक इनर्जी पनि सेम आयो। ओके, जाउँ अर्को। ल नेक्स्ट क्वेसन फेसबुकमा होला है, क्वेसनहरू हेर्नु ल, फेसबुकमा राखेको होला अगाडि नै क्वेसनहरू है, क्वेसन फेसबुकमा राखेको होला। ल, A particle of mass m, charge q and kinetic energy T enters a transverse uniform magnetic field of induction B. After 3 seconds, kinetic energy of the particle will be भन्छ। हेर है, म्याग्नेटिक फिल्डभित्र छिर्दा काइनेटिक इनर्जीमा कहिले चेन्ज आउँछ? चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा छिर्दाखेरि काइनेटिक इनर्जी कहिले चेन्ज आउँछ? काइनेटिक इनर्जी र स्पिड चेन्ज हुँदैन हैन। म्याग्नेटिक फिल्डमा छिरेको 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, जति सेकेन्डमा हेरे पनि सुरुमा काइनेटिक इनर्जी तिम्रो टी छ भने अहिले पनि कति हुन्छ भन? टी नै हुन्छ। 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड जति पछि हेरे पनि कति हुन्छ? टी नै हुन्छ। किनभने म्याग्नेटिक फिल्डभित्र चार्जको स्पिड र काइनेटिक इनर्जी चेन्ज हुँदैन, त्यति कुरा बुझौँ। म्याग्नेटिक फिल्डले गर्दा म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्छ, म्याग्नेटिक फोर्सले चार्जमा वर्क डन जेरो गर्छ, सो उसको काइनेटिक इनर्जी कहिले पनि चेन्ज हुनेवाला छैन, काइनेटिक इनर्जी चेन्ज हुँदैन है त। काइनेटिक इनर्जीमा कुनै पनि चेन्ज आउनेवाला छैन, ठिक? काइनेटिक इनर्जीमा चेन्ज आउनेवाला छैन। ल हेर त, पार्टिकल अगाडिको रूपमा नझुकिने, particle of mass m, charge q, kinetic energy T enters भनेको चाहिँ के इन्फर्मेसन? खालि पछाडिको कुरा के भने after 3 second kinetic energy will be भनेको छ। काइनेटिक इनर्जी के हुन्छ भन्ने कुरा छ। काइनेटिक इनर्जी चेन्जै हुँदैन म्याग्नेटिक फिल्डको कारणले गर्दा, अनि म्याग्नेटिक फिल्डको कारणले गर्दा काइनेटिक इनर्जीमा चेन्ज आउँदैन। सो सुरुमा टी छ भने 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड जति सेकेन्ड पछि हेरे पनि कति हुन्छ? टी नै हुन्छ नि त, टी नै हुन्छ, बुझ्यौ? ल next, if a beam of electron, ओहो यो बिचमा के भएर फन्ट चेन्ज भएर आएछ। Beam of electron travels undeviated in a mutually perpendicular uniform magnetic field and electric field. यो 10 to the power 10 हो है, बिचमा इन्टु हो यहाँनिर, into 10 to the power 10। ल यहाँ टाइपमा उ भएर आएछ, 10 to the power into 10 to the power, बर्बाद भयो त यस्तो भएछ। इन्टु ल 10 to the power 10, 10 to the power 4, 10 to the power 6, ल यहाँ पनि into 10 to the power minus 3 into 10 to the power 4। ल अब यस्तो क्वेसन हुँदाखेरि के हुने भयो त? Beam of electron travels undeviated in a mutually perpendicular uniform magnetic and electric field भनेको छ। म्युचुअल्ली पर्पेन्डिकुलर इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डभित्र, म्युचुअल्ली पर्पेन्डिकुलर इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड र इलेक्ट्रोन अनडेभिएटेड भयो भने त्यो फिल्डको नाउँ के हो भन त? त्यो फिल्डको नाउँ के हो भन? क्रस फिल्ड हो हैन। म्युचुअल्ली पर्पेन्डिकुलर इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डभित्र इलेक्ट्रोन अनडेभिएटेड भएर मुभ गर्छ भने त्यो फिल्डको नाउँ के हो? क्रस फिल्ड हो। र in cross field भित्र इलेक्ट्रोनको भेलोसिटी निकाल्ने फर्मुला के हो भन त? ई बाई बी हो। इलेक्ट्रिक फिल्डको म्याग्निच्युडलाई म्याग्नेटिक फिल्डको म्याग्निच्युडले डिभाइड गरिदियो। क्रस फिल्डभित्र अनडेभिएटेड हुनुको मतलब नेट फोर्स जेरो हो भन्न खोजेको। इलेक्ट्रिक फोर्सको भ्यालु र म्याग्नेटिक फोर्सको भ्यालु सेम एक्सपिरियन्स गर्यो इलेक्ट्रोनले, तब अनडेभिएटेड भयो। इलेक्ट्रिक फोर्स भनेको कति? ई। म्याग्नेटिक फोर्स भनेको बिइबी भनेको मतलब यहाँबाट ई क्यान्सल हुँदाखेरि भीको भ्यालु त त्यही ई बाई बी आयो नि त। यो थ्योरीमा मैले भनेको छु तिमीहरूलाई। सो इलेक्ट्रिक फिल्डको भ्यालु क्वेसनले दिएको छ 2 इन्टु कति? 10 to the power minus 3। Magnetic फिल्डको भ्यालु दिएको छु 1 into 10 to the power 4। यसलाई सल्भ गरेर एन्सर निकाल्न मिल्ने कि नमिल्ने? ल यसलाई सल्भ गरेर एन्सर निकाल्दा भइगयो, ठिक छ। 2 into 10 to the power, यहाँ होइन म्याग्नेटिक फिल्ड त 2 into 10 to the power minus 3 छ। इलेक्ट्रिक फिल्ड चाहिँ 1 into 10 to the power कति छ? 4 छ। म्याग्नेटिक फिल्ड कति छ? 2 into 10 to the power minus 3 छ। सो एन्सर कति आउने भयो भन त? 5 into 10 to the power 6 meter per second.
5 into 10 to the power 6 meter per second. C answer आउने भयो, 5 into 10 to the power 6 meter per second. Magnetic field भनेको 2 into 10 to the power minus 3 tesla. Electric field भनेको 1 into 10 to the power 4 volt per meter. So answer is कति हुन्छ? C. Answer is C, 5 into 10 to the power 6 meter per second. याद गर है, क्रस फिल्ड हो भन्ने चिन्नु पर्यो। म्युचुअल्ली पर्पेन्डिकुलर इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन अनडेभिएटेडै रहन्छ भने that is a cross field. Cross फिल्डमा तिमीले भेलोसिटी निकाल्ने फर्मुला ई बाई बी गर्नु। भेलोसिटी अफ इलेक्ट्रोन बराबर भी बाई के अरे E by B, E by B, ठिक, ई बाई बी। ओके, अगाडि नेक्स्ट क्वेसनमा लागौँ। Millikan's well drop experiment is based on the भनेको छ। अब मिलिकन्सको एक्सपेरिमेन्ट कुन प्रिन्सिपलमा बेस्ड थियो भन त? यो त नलेज बेस्ड क्वेसन भयो। स्टोक्स ल अफ भिस्कोसिटी केमा बेस्ड थियो भन? स्टोक्स ल अफ भिस्कोसिटीमा है त। स्टोक्स ललाई प्रयोग गरेर तिमीले चाहिँ टर्मिनल भेलोसिटी क्यालकुलेट गरेको थियौ क्या। के क्यालकुलेट गरेको थियौ? Terminal velocity. त्यहाँ चार्ज मेजर गर्नका लागि गरिएको थियो यो एक्सपेरिमेन्ट। त्यहाँ के आएको थियो भने 6 pi r eta V1 plus के थियो V2 divide by के आएको थियो फर्मुलामा? ई आएको थियो। अब V1 V2 भनेका के हुन्? टर्मिनल भेलोसिटी थिए। अब यो टर्मिनल भेलोसिटी मेजर गर्नका लागि त हामीले स्टोक्स ल युज गर्छौँ। के युज गर्छौँ? स्टोक्स ल युज गर्छौँ, स्टोक्स ल युज गर्छौँ, स्टोक्स ल युज गर्छौँ है। ल, स्टोक्स ल यो त पढाउनु भएन क्लासमा हुँदैछ। यो तिमीहरूलाई मैले एक्सपेरिमेन्टको कुरा सेल्फ गर भनेर छाडिदिएको थिएँ नि त्यति बेला। एक्सपेरिमेन्टको कुरा चाहिँ सेल्फ पढ न बाबु भनेको थिएँ नि मैले मिलिकन्सवालाको। मिलिकन्स र जेजे थम्सन चाहिँ तिमीहरूलाई सेल्फ पढ न भनेर छाडिदिएको थिएँ मैले है। त्यो तिमीहरूलाई क्लासमा भनेको पनि थिएँ त्यति बेला मैले। त्यो कुन प्रिन्सिपलमा बेस छ, के फाइन्डिङ गर्छ होइन, रिजल्टहरू त्यति याद गर्दा हुन्छ भनेको थिएँ नि त मैले। दुईवटा स्टेपमा तिमीले के गरेको थियौ? दुईवटा स्टेपमा तिमीले चाहिँ टर्मिनल भेलोसिटी मेजर गरेको थियौ। क्लास 12को तिमीले एकचोटि बुक हेर्छौ भने फर्स्टमा एकचोटि इलेक्ट्रिक फिल्ड एप्लाई नगरिकन अर्कोचोटि इलेक्ट्रिक फिल्ड एप्लाई गरेर दुईवटा केस गरेर यो एक्सपेरिमेन्ट पर्फर्म गरेको थियो। अब स्टोक्स ल युज गरिएको थियो भन न यसमा, स्टोक्स लको प्रिन्सिपलमा, स्टोक्स ल अफ भिस्कोसिटीमा बेस छ भनेर भन्थ्यो, ठिक छ। प्रिन्सिपल अफ क्रस फिल्डमा चाहिँ के बेस छ? JJ Thomson experiment. JJ Thomson experiment चाहिँ के छ भन त? जेजे थम्सन एक्सपेरिमेन्ट चाहिँ प्रिन्सिपल अफ क्रस फिल्ड। बाबुले लेखेको त 9/2 वाला चाहिँ आरको फर्मुला होला, रेडियसको फर्मुला है। ओके, प्रिन्सिपल अफ क्रस फिल्डमा चाहिँ जेजे थम्सन एक्सपेरिमेन्ट बेस छ ल। JJ Thomson experiment. Okay, next, in a Millikan's well drop experiment, an oil drop is held stationary by a potential difference of 400 volt. If another drop of double the radius but carry the same charge is to be held stationary, the potential difference required is भनेको छ। यहाँ अब कुरा के आयो भन्छौ भने यहाँ कुरा क्वेसन पुरै इङ्ग्लिसमा लेखेको है। अहिलेसम्म क्वेसन सब इङ्ग्लिसमा लेखेको छ, यसले अझै इङ्ग्लिसमा तिमीलाई तोडमोड पारिदिएको छ। के भन्दैछ यसले भने एउटा वेल ड्रपलाई तिमीले चाहिँ स्टेसनरी राख्नु पऱ्यो। कति साइजको होला त वेल ड्रप? अहिले मानौँ रेडियस कति होला, आर रेडियसको। यसलाई स्टेसनरी पार्न पोटेन्सियल डिफरेन्स कति चाहियो? यहाँ पोटेन्सियल डिफरेन्स कति भोल्टको मेन्टेन गर्यो? 400 भोल्टको। अब पोटेन्सियल डिफरेन्स 400 भोल्ट लियो होइन। मिलिकन्स वेल ड्रप एक्सपेरिमेन्टमा दुईवटा प्यारलल प्लेटको बिचमा पोटेन्सियल डिफरेन्स 400 भोल्टको युज गर्यो, ठिक छ। अब यसलाई स्टेसनरी राख्नुको मतलब के हो भन न, यसको वेटलाई अपवार्डतिर लाग्ने फोर्सले ब्यालेन्स गर्नु पऱ्यो। अपवार्डमा के फोर्स लाग्नु पऱ्यो भन त? इलेक्ट्रिक फोर्स लाग्नु पऱ्यो, सिम्पल कुरा हो। इलेक्ट्रिक फोर्स भनेको के हो भन न, भी बाई डी, दुईवटा प्यारलल प्लेट बिचमा लाग्ने फोर्स भनेको भी बाई डी हुनु पऱ्यो होइन। भनेपछि यहाँबाट कन्डिसन तिमीले चाहिँ यो रेडियसको टर्ममा पोटेन्सियल डिफरेन्सको फर्मुला निकालौँ हामीले। अनि दोस्रोमा तिमीलाई के भनेको छ भने त्यति नै चार्ज बोकेको वेल ड्रप तर ठ्याक्कै डबल रेडियसको, त्यति नै चार्ज बोकेको तर रेडियस चाहिँ ठ्याक्कै डबल भएको, यसलाई तिमीले स्टेसनरी राख्नु पर्यो भने, यसलाई स्टेसनरी राख्नु पर्यो भने अपवार्डतिर लाउने फोर्स एफ is equal to के हुनु पर्यो? Q V dash by D. यो भी ड्यासको भ्यालु कति हुनु पर्यो यति बेला? यति बेला पोटेन्सियल डिफरेन्स कति चाहिन्छ यसलाई स्टेसनरी राख्न, त्यसो रहेछ। अब स्टेसनरी कन्डिसनमा रेडियस र पोटेन्सियल डिफरेन्सको रिलेसन निकालौँ न। यसमा रेडियस र पोटेन्सियल डिफरेन्सको रिलेसन यहाँबाट निकाल त। कुरा के हो भन्दाखेरि एट स्टेसनरी कन्डिसनमा तिमी जाने हो भने के हुने भयो भने क्यु भी बाई डी बराबर के हुनु पर्यो भन, एमजी अपवर्ड फोर्स डाउनवर्ड फोर्स बराबरी। ल भी ड्यास भीलाई एकतिर पार एमजिडी बाई कति भयो? क्यू। अब मलाई त मासलाई म डेन्सिटी इन्टु भोल्युमको टर्ममा लिन सक्छु, डेन्सिटी इन्टु भोल्युमको टर्ममा लिन सक्छु। यहाँबाट हेर, यो भनेको के गर्न मिल्छ भन्दाखेरि डेन्सिटी रो भयो, भोल्युम भनेको कति गर्न सकिन्छ? 4/3 पाई आर क्युब, अनि जिडी बाई कति भयो? क्यू भयो। अब मलाई अरू टर्म किन चाहियो त यार? वेल ड्रप त रेडियस मात्र डबल गर्दा डेन्सिटीमा चेन्ज आउँदैन होइन, separation between the parallel plate त्यही हो। यहाँबाट खालि मलाई पोटेन्सियल डिफरेन्स जुन त्यसलाई चार्जलाई स्टेसनरी पार्न चाहिने पोटेन्सियल डिफरेन्स भनेको रेडियसको क्युबसँग प्रोपोर्सनल छ भन्ने रिलेसन आयो, रेडियसको क्युबसँग प्रोपोर्सनल छ भन्ने कुरा आयो। अब दुईवटा केसमा मलाई कति कति पोटेन्सियल डिफरेन्स चाहिन्छ त अहिलेको केसमा भन्दाखेरि मलाई चाहिँ दोस्रो केसमा भी ड्यास बाई भी बराबर के गर्न सकिन्छ? दोस्रो केसको रेडियस कति लिनु पऱ्यो मलाई? दोस्रो केसको रेडियस भनेको कति लिनु पऱ्यो मैले भन त ल? 2R लिनु पऱ्यो, 2R cube गर्नु पऱ्यो। पहिलो केसको रेडियस कति छ भन वेल ड्रपको? देयरफोर अब सुरुमा पोटेन्सियल कति दिएको छ? सुरुमा आर रेडियसकोलाई ब्यालेन्स गर्न पोटेन्सियल 400 भोल्ट छ। दोस्रो केसमा कति लाग्छ त भन्दाखेरि भी ड्यास बराबर R cube R cube cancel गरिदियो, कति आउने भयो? 8 इन्टु भी हुनु पऱ्यो। 8 इन्टु भी भनेको 8 इन्टु भीको ठाउँमा कति राख्न सकिन्छ? 400। अब यो कति आउने भयो भने त्यसमा 3200 भोल्ट आउने भयो। कति आउने भयो भने त 3200 भोल्ट आउने भयो। सो रिलेसन के रहेछ भने तिमीले चाहिँ वेल ड्रप सेम चार्ज एउटै छ दुइटै केसमा, सेम चार्जको वेल ड्रप छन् तर रेडियस चाहिँ फरक छ भने पोटेन्सियल डिफरेन्स त्यसलाई स्टेसनरी कन्डिसनमा राख्न चाहिने पोटेन्सियल डिफरेन्स भनेको रेडियसको पावर क्युबसँग प्रोपोर्सनल रहेछ। रेडियसको पावर केसँग प्रोपोर्सनल छ? क्युबसँग प्रोपोर्सनल छ। So V proportional to R cube हुन्छ भने यदि डबल रेडियस गऱ्यो भने पोटेन्सियल 8 गुणा बढी चाहिने भयो नि त होइन। सो कति हुन्छ? अघि 400 छ भने अहिले कति चाहियो त? 3200। अघि 400 छ भने अहिले कति चाहियो? 3200। ठिक छ, बुझ्छौ? यो त लङ भएन र एक्जाममा भन्छौ ए मोरामोरी आउन पो लङ भयो जस्तो भयो त। तिमीहरूले त स्टेसनरी कन्डिसनमा यसलाई ब्यालेन्स गर्नका लागि चाहिने पोटेन्सियल डिफरेन्स भनेको V proportional to R cube भनेर सम्झ न सर्टकटमा, V proportional to R cube. मैले पो डाइरेक्ट नलेखेको त। भी प्रोपोर्सनल टु के हुँदो रहेछ भनेर सम्झ, आर क्युब हुँदो रहेछ भनेर सम्झ। यो रिलेसन कुन कुन कन्डिसन छ भन्दैछौ? यो रिलेसन चाहिँ अब यो वेल ड्रप अघि जुन युज गरेको अहिले पनि त्यही वेल ड्रप हुनु पर्यो, अघि वेल ड्रपमा जति चार्ज छ अहिले पनि त्यति हुनु पर्यो, खालि वेल ड्रपको रेडियस मात्र बढायो। रेडियस मात्र बढायो भने त्यसलाई हामीले ठ्याक्कै स्टेसनरी पारेर राख्न, दुईवटा प्यारलल प्लेटको बिचमा यसलाई स्टेसनरी पार्नलाई चाहिने पोटेन्सियल डिफरेन्स चाहिँ रेडियससँग कसरी भेराइज हुँदो रहेछ त? Directly proportional to R cube, directly proportional to R cube. Shortcut त यो सम्झिनु पऱ्यो नि त, मैले न तिमीलाई बुझाउनलाई पुरा लेखेँ। V proportional to R cube, V proportional to R cube, ठिक छ। अब यो भयो भने त किन मुखैले गर्न मिल्छ नि त। V proportional to R cube भएपछि डबल रेडियस गर्दा कति हुन्छ? 2 आर क्युब भनेको 8 टाइम्स आर क्युब आउँछ भनेपछि 8 टाइम्सले बढी भयो नि। अघि 400 छ भने अहिले 8 टाइम्स गर्दा 3200 भयो नि है। ल अर्को, an oil drop carrying a charge 2 coulomb has a mass m kg. It is falling freely in air with terminal velocity v. The electric field required to make the drop move upward with the same speed is भन्छ। ल हेर है, एउटा वेल ड्रप जसको मास m छ, एउटा मास वेल ड्रप छ, यसले वेल ड्रप, यो मान यो वेल ड्रप भयो, यसको मास कति छ भन त? m छ। चार्ज कति कोलम छ यसको? 2 कोलम। यो it is falling freely in air due to ग्राभिटीले मात्र फल गरिरहेछ भने यसको वेट mg भयो। अब यसको तलतिर खसिरहेछ, यो टर्मिनल भेलोसिटी तलतिर भयो, भी भेलोसिटी खसिरहेछ। टर्मिनल भेलोसिटी एटेन गर्नुको मतलब यो के भयो त भन्दाखेरि यसको डाउनवर्ड फोर्सलाई यसले अपवर्डतिर चाहिँ एउटा भिस्कस फोर्स लागेर यसलाई ब्यालेन्स गरिदियो होला। माथितिर कति फोर्स लाग्छ? Viscous force 6 pi R eta भीवाला viscous force लाग्ने भयो। तब यो के हुन्छ भने टर्मिनल भेलोसिटी एटेन गर्ने भयो। अपवर्डतिरको भिस्कस फोर्स र तलतिरको वेट ब्यालेन्स भएपछि कन्सट्यान्ट स्पिडले मुभ गर्न सुरु गर्छ। फर्स्ट केस यो थियो। फर्स्ट केस अनुसारले माथि upward force 6 pi R eta V भन्नु र mg भन्नु के देखियो? बराबरी, एउटा केस। तर अब सेकेन्ड केसमा के भन्छ उसले भने, सेकेन्ड केसमा के भनेको छ भन्दाखेरि भने electric field required to move the drop upward. त्यो ड्रपलाई अब के गर्ने त? डाउनवर्ड मुभ गर्ने कि अपवर्ड मुभ गराउने?
अपवर्ड मुभ गराउने। अपवर्ड मुभ गर्नलाई त इलेक्ट्रिक फोर्स कता लाउनु पर्यो? अपवर्ड लाउनु पर्यो। कति बराबरको? क्युई बराबरको। अब ड्रप अपवर्ड मुभ गर्नु पर्यो, फरक टर्मिनल स्पिडले कि सेम स्पिडले? सेम टर्मिनल स्पिडले, सेम टर्मिनल स्पिडले मुभ गर्छ। अपवर्ड मुभ गर्यो भने वेट त यसको डाउनवर्ड भइगयो। अब ओइल ड्रप अपवर्ड मुभ गर्दाखेरि भिस्कस फोर्स कतातिर आउँछ भन है? भिस्कस फोर्स कता आउँछ भन त? भिस्कस फोर्स भनेको एफ ड्यास कति आउने भयो त? टर्मिनल भेलोसिटी त्यही छ, ओइल ड्रपको साइज त्यही हो भने चाहिँ भिस्कस फोर्स अगेन कति आउने भयो? 6 पाई आर इटा भी नै आउने भयो। 6 पाई आर इटा भी। रिलेटिभ मोसनलाई अपोज गर्छ, रिलेटिभ मोसनलाई अपोज गर्छ भिस्कस फोर्सले, फ्रिक्सन जस्तै कुरा हो यो। सो अब हामीलाई इलेक्ट्रिक फिल्डको भ्यालु सोधेको छ भने यो केसमा पनि हामीले चाहिँ अपवर्ड फोर्स र डाउनवर्ड फोर्स त बराबरी गरौँ। टर्मिनल स्पिड गेन गरेपछि त अब अपवर्ड र डाउनवर्डको फोर्स ब्यालेन्स भएर न टर्मिनल स्पिड गेन गर्ने हो। क्युई बराबर हाम्रो फर्मुला के हुने भयो? एमजी प्लस कति गर्नु पऱ्यो? 6 pi r eta v। 6 pi r eta भीको ठाउँमा कति छ भन? एमजी छ। एमजी एमजी जोडौँ, यो कति हुने भयो भन? 2 एमजी। क्युई बराबर 2 एमजी भनेपछि देयरफोर ई बराबर कति आयो भन? 2 एमजी बाई कति भयो? क्यु। ए चार्ज कति दिएको छ तिमीलाई? चार्ज दिएको छ 2 कोलम, 2 कोलम दिएको छ भनेपछि 2 2 क्यान्सल गर, कति आउने भयो भन? एमजी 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 कति आउने भयो भन? एमजी। यो अप्सन कहाँनिर छ? एमा छ। कति आउने भयो भन त? एमजी। यसको युनिट हुन्छ volt per meter, volt per meter. MG answer आयो। कति एन्सर आयो भन? एमजी। चार्ज छ 2 कोलम, चार्ज छ कति कोलम? 2 कोलम। बुझ्यौ? चार्ज छ 2 कोलम। सुरुमा उसले दिएको छ, सुरुको केस अनुसारले फलिङ फ्रिली थियो, ग्राभिटीको प्रेजेन्सले मात्र खसेको थियो। दोस्रो केसमा चाहिँ त्यही टर्मिनल स्पिडले अपवर्ड मुभ गराउनु पर्यो। त्यही टर्मिनल स्पिडले अपवर्ड मुभ गराउने हो भने त्यही भिस्कस फोर्स फेरि डाउनवर्ड लाग्नु पर्यो। चार्ज अपवर्ड मुभ गर्छ भने भिस्कस फोर्स डाउनवर्ड हुनु पर्यो। भिस्कस फोर्स कतातिर हुनु पर्यो? डाउनवर्ड हुनु पर्यो है। भिस्कस फोर्स कता हुनु पर्यो भन त? डाउनवर्ड हुनु पर्यो। बुझ्छौ कुरा? अपथ्रस्ट नेग्लेक्ट गर्ने, डेन्सिटी अफ एयर दिएको छैन यहाँ, त्यही भएर नेग्लेक्ट गर्ने अपथ्रस्ट। अपथ्रस्ट लाग्छ तर डेन्सिटी नदिएपछि इग्नोर गरिदिने क्या, एयरको डेन्सिटी छैन त्यही भएर इग्नोर गरिदिने, बुझ्यौ? ल ओके। पार्टिकल अफ अपथ्रस्ट लागे पनि जुन केसमा नि अपथ्रस्ट त माथि नै हुने भयो नि त, तिमीलाई के टेन्सन भयो अपथ्रस्टै भए पनि। A particle of mass m at rest decays into two particle of masses 2m and 3m having non-zero velocity. The ratio of de Broglie wavelength of the particle. Okay, हेर क्लासमै मैले तिमीहरूलाई यो कहानी भनेको छु। कुनै एउटा मास कति केजीको मास हो यो? 5 m को। केमा छ यो? रेस्टमा। इनिसियल मोमेन्टम कति हुन्छ? 0। जब यो एक्सप्लोड भयो, डिकेज भयो, कतिवटा मासमा? दुईटा मास। कति कतिको रेसियोको मास? एउटा मास कति छ? 2m, अर्को मास कति? 3m। अब यिनीहरूको भेलोसिटी नन जेरो छ भनेपछि यसको सर्टेन मोमेन्टम P1 हुने भयो, यसको मोमेन्टम कति हुने भयो? P2। Conservation of मोमेन्टमले के भन्छ भने इनिसियल मोमेन्टम बराबर के हुनुपर्छ? Final momentum. Initial 0 छ, फाइनल कति हुन्छ? P1 plus P2। यो पहिले भनेको छु तिमीहरूलाई, यसको एन्सर 1:1 हुन्छ, क्लासमा सिकाएको छु मैले। किनभने यसरी डिकेज हुँदाखेरि मोमेन्टम इक्वल एन्ड अपोजिट हुन्छ डटर मासहरूको, यिनीहरूको मोमेन्टमको म्याग्निच्युड बराबरी हुन्छ। अब दुईवटा मासको मोमेन्टम बराबरी छ भने पक्कै पनि वेभलेन्थ त के हुन्छ भन त? वेभलेन्थ भनेको एच बाई पी हो, डिब्रोगली वेभलेन्थ भनेको। मोमेन्टम सेम छ, एच पनि सेम छ भने रेसियो दुइटैको कति हुन्छ भन न? ल्याम्डा 1 भनेको एच बाई P1 हुने भयो एउटाको वेभलेन्थ, अर्कोको ल्याम्डा 2 भनेको कति हुने भयो? एच बाई P2 हुने भयो। P1 P2 बराबरी छ भने यो काटिँदाखेरि कति आउँछ एन्सर? 1:1 आउँछ। एन्सर कति आउँछ? 1:1, 1:1, 1:1। Answer is 1:1। तर अब यस्तो केसमा जहिले पनि एउटा मास सेल्फ एक्सप्लोड हुन्छ, डिकेज हुन्छ भने मोमेन्टम कन्जर्भ भएको हुन्छ, डटर पार्टको मोमेन्टम इक्वल हुन्छ, म्याग्निच्युड वाइज डिरेक्सन अपोजिट हुन्छ। सो वेभलेन्थको रेसियो हेर्छौ भने मोमेन्टमको म्याग्निच्युड मात्र लिने हो, रेसियो कति आउँछ? 1:1। रेसियो कति आउँछ? 1:1। ठिक छ, 1:1, 1:1। यो क्वेसन खास गरिराख्नै पर्दैन। मास, कुनै पनि मास, कुनै न्युक्लियस डिकेज भएको छ डटर न्युक्लियसमा भने डटर न्युक्लियसको मोमेन्टम इक्वल अपोजिट हुन्छ। वेभलेन्थ कम्पेरिजन गर्छौ भने 1:1, वेभलेन्थ कम्पेरिजन गर्छौ भने सधैँ कति भन्ने? 1:1 भन्ने। ल ठिक छ। नेक्स्ट, Magnitude of de Broglie wavelength of electron, proton, neutron and alpha particle all having same kinetic energy has a order भन्छ। ए काइनेटिक इनर्जीको टर्ममा वेभलेन्थको फर्मुला के हो? Lambda is equal to h by p। अब पी को भ्यालु भनेको चाहिँ के हुन्छ त? फोटोनको लागि अलग रिलेसन हुन्छ, फोटोन बाहेक अरू पार्टिकलको लागि के हुन्छ? फोटोनको लागि चाहिँ ई बाई सी हुन्छ फर फोटोन है। अरू पार्टिकललाई पी बराबर काइनेटिक इनर्जीको टर्ममा के हुन्छ भन? 2mke, 2mke। So therefore lambda निकाल्दाखेरि अरू पार्टिकल, अब फोटोन बाहेक अरूको लागि फर अदर, फोटोन त कहीँ आएको छैन, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, अल्फाको केस छ भनेपछि फर्मुला एच बाई पीको ठाउँमा काइनेटिक इनर्जी बनाउँदा हामीले सिधै 2mke लेख्न मिल्यो। अब काइनेटिक इनर्जी सबैको सेम भनेर दिएको छ, अब खालि मास मात्र हेरे भइगयो नि यो त। मास हेर्दाखेरि सबसे लाइटेस्ट मास कसको हुन्छ? इलेक्ट्रोनको। त्यसपछि हेर है, सबसे यहाँ मध्येको पार्टिकलमा अल्फाको मास बढी हुन्छ, त्यसपछि न्युट्रोनको, त्यसपछि प्रोटोनको। सबसे लाइटेस्ट मास कसको हुन्छ? इलेक्ट्रोनको। सो वेभलेन्थको अर्डर ठ्याक्कै उल्टो हुनु पऱ्यो, त्यसमा ल्याम्डा ई ग्रेटर हुनु पऱ्यो, त्यसपछि ल्याम्डा पी, ल्याम्डा एन, सबसे कम वेभलेन्थ कसको हुनु पऱ्यो? अल्फाको। यही रिलेसन छ अप्सन एमा, यही रिलेसन छ अप्सन एमा, ठिक छ? रिलेसन छ अप्सन एमा, अप्सन ए। ओके, ए फटाफट सब निकाल्ने गुरुङ के हो? ल, two photons are travelling along the same direction. यो के भएछ फेरि यहाँ अर्कै एकैछिन, सेम डिरेक्सन होइन, two photon travelling in opposite direction. ल यो कटाइदियो, यति एक्स्ट्रा लाइन भएछ, यसलाई मेटिदियो। अब पढ, यसलाई मेटेर पढ। अब two photon are travelling in opposite direction, the relative velocity between them is, है फोटोनको केसमा रिलेटिभ भेलोसिटी भने पनि भेलोसिटी भने पनि के हुन्छ? सी नै हुन्छ, सी नै हुन्छ। Velocity of photon or light is independent to the frame of reference, frame of reference. यो फोटोनलाई कसले हेऱ्यो केही फरक पर्दैन, जहाँबाट हेरे पनि, जसरी जसले हेरे पनि भेलोसिटी या रिलेटिभ भेलोसिटी जहिले पनि उसको सी नै अब्जर्भ गर्छौँ हामी, सी नै, सी नै है, सी नै हुन्छ। ल सी नै। क्वेसन कसरी लेख्ने भनेको छ, क्वेसन सायद नेमको उसमा छैन, पेजमा छ होला, हेर त एकचोटि चेक गर्छु है त म पर्ख, नेमको पेजमा हुनुपर्छ जस्तो लाग्छ। यहाँ लाइभ त आइरहेछ नेमको उसमा। एकछिन अगाडि क्वेसन राखेको पनि थियो कि पेजमा छ कि पेजमा राखेको छैन क्या? क्वेसन अहिले गर्दै गर, क्वेसन पछाडि त्यहाँ म पोस्ट गरिदिनु लगाइदिन्छु क्वेसन। ए भाइबरमा छ अरे त, भाइबरमा छ अरे, भाइबरमा छ अरे नि त क्वेसन, भाइबरमा रहेछ, भाइबर चेक गर, भाइबरमा छ अरे, भाइबरमा हेर। त्यही त क्वेसन अघि राख्नु भनेको थियो, राखेकै होला नि। भाइबरमा जोइन हुने चाहिँ कसरी भन्छ? अब भाइबरमा जोइन हुने त तिमीहरूलाई दिएको होला नि त लिङ्कहरू है। लेख अर्को question. A metal whose work function, metal whose work function is 3.31 eV is illuminated by a light of wavelength, यो इन्टु ल यहाँनिर टाइपमा 10 to the power minus 7 meter. The threshold frequency for photoelectric emission is भन्छ। थ्रेसोल्ड फ्रिक्वेन्सी निकाल्नु पर्यो, यहाँ सबै यो भएको ठाउँ इन्टु है, यो अप्सनमा नि 10 to the power यहाँनिर into 10 to the power 10 to the power. Work फङ्सनको value चाहिँ कति हो त भन्दाखेरि थ्रेसोल्ड फ्रिक्वेन्सीको टर्ममा एच इन्टु एफ जेरो। क्वेसनमा वर्क फङ्सन कति दिएको छ तिमीलाई भन? 3.31 eV। एचको भ्यालु कति हुन्छ भन? 4.1 into 10 to the power minus 15 eV S electron volt second. अब फ्रिक्वेन्सी एफ not, अब इभी इभी क्यान्सल गर। अब यसलाई यता ल्याएर डिभाइड गर्दाखेरि 3.31 divide by 4.1 into 10 to the power minus 15 second छ भनेपछि यसलाई सल्भ गर्दा एन्सर कति आइपुग्छ भन्दाखेरि 8 into 10 to the power 14 hertz per second भनेको हर्ज हुन्छ। ठिक छ, यति आउने हो एन्सर, यति आउने भयो। ल ओके, ल यति आउँछ, सिम्पल कुरा। यो वेभलेन्थसँग केही गर्नु छैन तिमीहरूलाई। लाइट कति वेभलेन्थको खसोसँग चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सीको के मतलब। ओके, एकचोटि फेरि भनिदिनु न सर भन्छ। फेरि भनेको हेर न, वर्क फङ्सन दिएको छ, थ्रेसोल्ड फ्रिक्वेन्सी सोधेको छ, बहुत इजी कुरा हो। एचको भ्यालु चाहिँ तिमीहरूले, मैले दुईवटा भ्यालु क्लासमा पनि भनेको छु, 6.62 10 to the power -34 joule सेकेन्डमा भनिदिएको छु। अर्को भ्यालु भनेको छु मैले इलेक्ट्रोन भोल्टमा 4.1 10 to the power -15 electron volt second। जुन सजिलो हुन्छ त्यही गर्ने। अहिले मलाई इबीवाला छ वर्क फङ्सन, त्यही भएर मैले इबीमै एचको भ्यालु ट्राई गरिदिएँ, सजिलो हो मलाई, जुलमा लानु परेन। मैले 4.1 10 to the power -15 वाला युज गरेँ, 4.1 10 to the power -15 वाला युज गरेँ मैले। वर्क फङ्सन छ, एच इन्टु एफ जेरो गर्ने, सिम्पली एफ जेरोको भ्यालु निकाल्ने, सिम्पल म्याथमेटिक्स, अप्सन इजी। ल, विदाउट क्यालकुलेटर कसरी गर्ने भन्दैछ। क्यालकुलेटर किन चाहियो त यो गर्नलाई है केटाकेटी हो? यहाँ 33 छ, तल 4 छ, 8 चौको 32, लगभग लगभग 8 आएन। Yes or no? यति गरे भयो। अर्को, the work function for metal A, work function for के त metal A, B and C are respectively 1.92 eV, 2 eV and 5 eV. According to Einstein equation, the metal which will emit photoelectron for radiation of wavelength 4100 angstrom is R भन्छ। अब आइन्स्टाइन रिलेसन अनुसार भनेको छ भनेपछि, आइन्स्टाइन इक्वेसन अनुसार भनेको छ भनेपछि कन्जर्भेसन अफ इनर्जी अनुसार जाने। यहाँनिर भनेको छ हेर है, मेटलको वर्क फङ्सनहरू दिएको छ, तिनवटा मेटलको वर्क फङ्सन दिएको छ। एउटाको 1.92 EV छ ए भन्ने मेटलको, बी भन्ने मेटलको कति छ? बी भन्ने मेटलको 2 EV दिएको छ। अर्को कति दिएको छ? सी भन्ने मेटलको वर्क फङ्सन कति दिएको छ? 5 EV। अब यो सबैमा फरक फरक वेभलेन्थ खसेको कि एउटै वेभलेन्थ खसेको? एउटै वेभलेन्थ। कति खसेको छ? ल्याम्डा यहाँ पनि 4100 एङ्गस्ट्रमको, यसमा पनि कति एङ्गस्ट्रमको? 4100 एङ्गस्ट्रमकै खसेको छ। यहाँ पनि 4100 एङ्गस्ट्रमकै लाइट खसेको छ। अब सबै वेभलेन्थै सेम छ भन्नेको मतलब फोटोनको इनर्जी कति छ त? फोटोनको इनर्जी निकाल्ने फर्मुला के हो? HC by lambda. एचसीको सर्टकट कति सिकाएको थिएँ क्लासमा? 12,400 EV angstrom divide by lambda कति दिएको छ? 4100 एङ्गस्ट्रम। अब यो भ्यालु काटकुट 12, 0 0 काटियो। अब यो भनेको 4 त्यहाँ 12, करिब करिब 3 EV को एन्सर आउने भयो। भनेपछि यहाँ हेर, अब यसको मतलब फोटोनको इनर्जी 3 EV छ भनेपछि टु इजेक्ट इलेक्ट्रोन कन्डिसन के हो भन? To eject electron, electron eject गर्नलाई के हुनुपर्छ? मेटलबाट इजेक्ट गर्ने भने फोटोनको energy must be greater than or equal to के हुनुपर्छ भन? फोटोनको energy must be greater than or equal to के हुनुपर्छ भन? Work function. फोटोनको energy must be greater than or equal to के हुनुपर्छ भन? Work function. ए भन्ने मेटलमा वर्क फङ्सन 9.2 EV छ, इनर्जी 3 EV खस्यो, यहाँबाट इलेक्ट्रोन निस्किनेवाला छ, यहाँबाट निस्किनेवाला छ, इलेक्ट्रोन निस्किनेवाला छ। बीमा पनि हेर 3 EV खसेको छ, 2 EV मात्र वर्क फङ्सन छ, यहाँबाट पनि निस्किनेवाला छ, तर सीबाट इलेक्ट्रोन निस्किनेवाला छैन। सो एन्सर कुन हान्नु पर्यो? A and B only, A and B only. Answer हान्नु पर्यो कति? A and B only, A and B only. क्लासमा भरपुर कुराहरू डिस्कस गरेको छु मैले यस्तो खालको। Next, if K1 and K2 are maximum kinetic energy of photoelectrons emitted when light of wavelength lambda 1 lambda 2 respectively incident on metallic surface, if lambda 1 बराबर 3 lambda 2 then भनेको छ। अब हेर है, मैले तिमीलाई यो वाला क्वेसन पनि काइनेटिक इनर्जी वेभलेन्थ या फ्रिक्वेन्सी चेन्ज गर्दा कसरी चेन्ज हुन्छ भन्ने कुरा गरेको छु मैले पहिले। सुन, तिमीले अहिले चाहिँ सुरुमा वेभलेन्थ ल्याम्डा 1 को खस्दाखेरि इलेक्ट्रोन कति काइनेटिक इनर्जी निस्केको थियो, क्लासमै गरेको थियो वाला भन्दै थियो भने त्यही त चेक गरेको नि क्लासमा कसो गर्यो भनेर यहाँ भन्छौ कि भन्दैनौ भनेर। ल, वेभलेन्थ कति छ? ल्याम्डा 2। काइनेटिक इनर्जी यो केसमा कति हुने भन्दैछ। अब ल्याम्डा 1 बराबर कति दिएको छ तिमीलाई? 3 times lambda 2। Lambda 2 को भ्यालु कति भयो भन? ल्याम्डा 1 बाई 3 भनेको वेभलेन्थ चाहिँ अघिको भन्दा कति टाइम्सले घटायो? 3 टाइम्सले।
यदि वेभलेन्थ एन टाइम्स अर्थात् टाइम्सले घटाउँछ भने इनर्जी मोर देन एन टाइम्सले बढ्छ है। यदि वेभलेन्थ एन टाइम्स घटाउँछ भने इनर्जी कति टाइम्सले बढ्छ? More than n times. Wavelength कति टाइम्सले घट्यो? 3 टाइम्सले। अब अहिले इनर्जी अहिलेको भन्दा के हुनुपर्छ भन त? सिन्स वेभलेन्थ कति टाइम्सले घटेको छ? 3 टाइम्सले हैन। भनेपछि यो इनर्जी के हुनुपर्छ? मोर देन 3 टाइम्स। भनेपछि यो के हुनु पर्यो? मोर देन 3 टाइम्स हुनु पर्यो। K2 must be more than 3 times. Therefore के आउने भयो भन न? K2 by 3 greater than के हुनु पर्यो? K1। Sorry, कहाँनिर छ? बीमा छ, बीमा छ एन्सर, बीमा छ, बीमा छ। क्लासमा भनेको थिएँ फ्रिक्वेन्सी एन टाइम्सले बढाउँदा काइनेटिक इनर्जी इलेक्ट्रोनको मोर देन एन टाइम्सले बढ्छ। फ्रिक्वेन्सी एन टाइम्सले बढाउनु भनेको वेभलेन्थ एन टाइम्सले घटाउनु हो। वेभलेन्थ कति टाइम्सले घटाउनु हो? एन टाइम्सले। अब अहिले एन टाइम्स भनेको ठाउँमा 3 टाइम्सले वेभलेन्थ घट्यो अहिलेको भन्दा। वेभलेन्थ 3 टाइम्सले घटायो भने इलेक्ट्रोनको इनर्जी मोर देन 3 टाइम्सले बढ्छ। वेभलेन्थ हाफ गर्यो भने इलेक्ट्रोनको maximum energy more than 3 time, more than double हुन्छ हाफ गर्यो वेभलेन्थ भने। वेभलेन्थ 1/4 गर्यो भने इलेक्ट्रोनको maximum kinetic energy more than 4 times हुन्छ। यो कुरा याद गर्नु। Next, a source of light is placed at a distance of 1 meter from a photocell and cutoff potential is found to be V naught. If the lamp is now replaced at a distance of 2 meter, the cutoff potential will be. Cutoff भनेको त्यही स्टपिङ पोटेन्सियलको कुरा गर्न खोजेको हामीले, स्टपिङ पोटेन्सियलको कुरा गर्न खोजेको। स्टपिङ पोटेन्सियल चाहिँ स्टपिङ पोटेन्सियल डिस्टेन्स चेन्ज गरेर लाइटको सोर्स नजिक राख्यो कि टाढा राख्यो त्यसले डिटरमाइन गर्छ र स्टपिङ पोटेन्सियलको कुरा गरिरहेको छ यसले। कट अफ पोटेन्सियल मतलब स्टपिङ पोटेन्सियलको कुरा गर्दैछ। स्टपिङ पोटेन्सियल केमा डिपेन्ड गर्थ्यो भन? स्टपिङ पोटेन्सियलमा डिपेन्ड गर्थ्यो। इभी जेरो बराबर कति हुन्थ्यो? एचएफ माइनस फाइ हुन्थ्यो। भी जेरोको भ्यालु तिम्रो सिम्पली के केमा डिपेन्ड गर्दैछ भन्दाखेरि फ्रिक्वेन्सी र वर्क फङ्सन बाहेक अरू केही फ्याक्टर, एउटा फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ, अर्को वर्क फङ्सनमा डिपेन्ड गर्छ। अब लाइट नजिक छ कि टाढा छ भन्ने यो डिस्टेन्समा डिपेन्ड गर्छ र? नजिक छ कि टाढा छ यसमा डिपेन्ड गर्छ? गर्दैन। सो अहिले पनि कति हुन्छ भन? भी जेरो नै हुन्छ, भी जेरो नै हुन्छ। इन्टेन्सिटीमा डिस्टेन्स, इन्टेन्सिटी त्यसको डिस्टेन्स, लाइटको डिस्टेन्स यसमा डिपेन्ड गर्दैन है त, यसमा डिपेन्ड गर्दैन। बुझ्यौ? फोटो इलेक्ट्रिक इफेक्टमा पढेको थियौँ हामीले। स्टपिङ पोटेन्सियल खालि डिपेन्ड गर्छ केमा? इन्सिडेन्ट लाइटको इनर्जीमा, इन्सिडेन्ट लाइटको इनर्जीमा, अर्को मेटलको नेचरमा, मेटलको नेचरमा। कसले के क्वेसन सोध्दैछ त्यहाँ भन त? फोटो इलेक्ट्रिसिटी के केमा डिपेन्ड गर्छ भन्छ? करेन्ट डिपेन्ड गर्छ इन्टेन्सिटीमा। ल, करेन्ट डिपेन्ड गर्छ इन्टेन्सिटीमा। अनि यो मेटल कति टाढा कति मेटलबाट यो लाइट कति टाढा कति नजिकमा राखेको छ यो सोर्स, त्यसमा पनि डिपेन्ड गर्छ। Intensity inversely proportional to D square हुन्छ। इन्टेन्सिटी यहाँ मेटलमा फस्ने लाइटको इन्टेन्सिटी चाहिँ यहाँबाट निस्किने इलेक्ट्रोनको नम्बरमा चेन्ज आउँछ, मतलब फोटो इलेक्ट्रिक करेन्ट चेन्ज हुनसक्छ हैन। इलेक्ट्रोन धेरै र थोरै आएर स्टपिङ पोटेन्सियलमा फरक पर्दैन क्या। इलेक्ट्रोन कति इनर्जी बोकेर आएको त्यसले पार्छ नि हैन। त्यही सोर्स अफ लाइट हो, नजिक ल्याऊ कि टाढा ल्याऊ त्यसको फ्रिक्वेन्सीमा त चेन्ज आउँदैन भाइ हैन। त्यस कारणले गर्दाखेरि स्टपिङ पोटेन्सियल चेन्ज हुने कुरा छैन। Okay, next, production of continuous X-ray. Production of continuous X-ray spectrum is the reverse phenomena of photoelectric effect. अब यसमा के भन्नु छ? एक्सरे प्रोडक्सन भनेको फोटो इलेक्ट्रिक इफेक्टको रिभर्स फेनोमेना हो, रिभर्स फेनोमेना हो। फोटो इलेक्ट्रिक इफेक्टमा फोटोनको इनर्जी इलेक्ट्रिकल इनर्जीमा चेन्ज हुन्थ्यो। अब यसमा ठ्याक्कै उल्टो हुन्छ, इलेक्ट्रिकल इनर्जी इलेक्ट्रोम्याग्नेटिक इनर्जीमा चेन्ज हुन्छ। ठ्याक्कै उल्टो प्रोसेस हो, ठ्याक्कै के हो त? उल्टो प्रोसेस हो। एक्सरे प्रोडक्सन भनेको फोटो इलेक्ट्रिक इफेक्टको रिभर्स फेनोमेना हो, रिभर्स फेनोमेना हो है। Next, which of the following wavelength is absent in the X-ray spectrum if the modern Coolidge tube is operated at 50 kilovolt भनेको छ। ल, 50 किलो भोल्टले अपरेट गर्दाखेरि कुन चाहिँ वेभलेन्थ एब्सेन्ट हुन्छ? हामीले त्यहाँनिर कट अफ वेभलेन्थ निकाल्ने फर्मुला सिकेको थियो नि। कोलिज ट्युबमा कट अफ वेभलेन्थ भनेको कति हुन्थ्यो? 12,400 एङ्गस्ट्रम बाई भी, यो फर्मुला थियो। Cut off wavelength of X-ray भनेको 12,400 by V। 12,400 by V, भीको value कति दिएको छ हेर त, कति दिएको छ भीको भ्यालु? 50 kilo volt. 12,400 divide by 50 kilo volt भनेको ठाउँमा इन्टु 1000 गरिदेऊ, 1000 गरिदेऊ। यसो गर्ने बित्तिकै एन्सर भेटिहाल्छौ तिमीले, यस नो? ठिक छ। यति गर्ने बित्तिकै कुन चाहिँ वेभलेन्थ एब्सेन्ट हुन्छ भन्ने कुरा यहाँबाट काटिदियो, कति काटियो यहाँबाट? यो जेरो यो जेरो काटिहाल्यो होइन, यो जेरो यो जेरो काटियो भनेपछि एन्सर कति आउने भयो भन्दाखेरि 124। यो भनेको तिम्रो 12 पोइन्ट कति आउने भयो?
यसलाई यसरी काटिदिउँ न, यसलाई यसरी काटिदिउँ नि तिमीले। 124 भन्ने बित्तिकै 124 divide by 5 into 10 to the power कति भयो त? -2 जाने भयो। अब यसले काट्दाखेरि कति भयो त? 2 10 भयो, फेरि 24 भनेपछि 4 कति आउने भयो भन त? भनेपछि यसको भ्यालु 12,400 किलोभोल्ट यति। यस सरी यहाँ रुट पनि थियो है, मैले यहाँ हेर ल, यसमा अलिकति गडबडी कहाँनिर आयो भने हाम्रो एक्सरे प्रोडक्सनमा तिमीले के हो भने इलेक्ट्रोनको म्याक्सिमम इनर्जी एक्सरेको म्याक्सिमम इनर्जी कति बराबर हुन्छ? इलेक्ट्रोनले बोकेर ल्याएको इनर्जी बराबर हुन्छ, इबी बराबर हुन्छ, इबी बराबर हुन्छ। अब मिनिमम वेभलेन्थ निकाल्नु पर्यो भने यो एक्सरे फोटोनको इनर्जी कति आयो भन्दाखेरि इबी बराबरको गर, अनि त्यसपछि यसलाई एचसी बाई के गर, ल्याम्डा मिनिमम गरिदेऊ, त्यसपछि इबी गर, ल्याम्डा मिनिममको भ्यालु एचसीहरूको भ्यालु सबै राख्दाखेरि आएको हो क्या, कसरी आएको भनिरहेको छ, यति गरेर आएको हो क्या, यो एङ्गस्टनमा यति आएको। अब यसमा भ्यालु लगेर राखौँ, मिनिमम निकालो, अनि मिनिममभन्दा सानो चाहिँ एब्सेन्ट हुन्छ क्या। मिनिममभन्दा सानो चाहिँ कुन भयो त भन्ने कुरा हो। मिनिममभन्दा सानो चाहिँ 12,400 एङ्गस्टन डिभाइड बाई भी गर्दाखेरि भीको भ्यालु 50 किलो भोल्टमा छ। किलो भोल्ट भनेपछि कति गर्नु पऱ्यो? 1000 होइन, किलो भोल्ट भनेपछि कति भयो त? 1000। अब यो काटिदियो, यसरी काट्दाखेरि कति आउने भयो त? यो भनेको वान कति आउने भयो? 124 divide by 10 to the power -2 आयो। यो भनेको कति आयो भन्नु? 24 पोइन्ट कति आउने भयो भन त? 8 10 to the power -2। भनेपछि अब यहाँबाट एब्सेन्ट हुने वेभलेन्थ, यहाँ अप्सनमा अलिकति गड्डी बढी आयो क्या, योभन्दा सानो चाहिँ कति हुने भयो त? 0.248 वाला भन्दा सानो एङ्गस्टनको चाहिँ एब्सेन्ट हुने भयो। 0.248 भन्दा सानो कुन छ? 0.248 भन्दा सानो कुन छ भन त? 0.248 भन्दा सानो भनेको कति छ? 0.1। Yes or no? 0.248 भन्दा सानो को छ भन त? 0.248 भन्दा सानो को छ? 0.248 भन्दा सानो को छ भन? 0.1। सो 0.1 वाला चाहिँ के हुने भयो भन? 0.1 वाला चाहिँ के हुने भयो भन? एब्सेन्ट हुने भयो। सबसे मिनिमम यति देखा पर्छ भने त्योभन्दा सानो चाहिँ एब्सेन्ट हुन्छ, त्योभन्दा सबसे सानो एब्सेन्ट हुन्छ। ल, त्योभन्दा सबसे सानो एब्सेन्ट। जहिले पनि ल्याम्डा कस्तो खालको ल्याम्डा एब्सेन्ट हुन्छ भने त? एब्सेन्ट ल्याम्डा भनेको चाहिँ सर एकछिन 17 को देखाइदिनु हुँदैछ। ल, राउन्ड अप नगर्ने केटाकेटी हो, राउन्ड अप किन गर्छौ? राउन्ड अप नगर्ने। 248, 248 कहाँ बीवाला त के छ? 25 छ नि, त्योभन्दा ठुलो त एप्स कहाँ हुन्छ भने 25 छ, यहाँ 24 छ, कसरी हुन्छ? बी त एब्सेन्ट हुँदै हुँदैन नि, बीवाला त झन् राउन्ड अप गरे पनि देखिहाल्छ नि, कट अफ मिनिमम त देखिन्छ नि, त्यो हो मिनिमम देखिने, त्योभन्दा सानो नदेखिने हो नि त। यो हो कट अफ वेभलेन्थ, यो कट अफ वेभलेन्थको फर्मुला यो हो। अब कट अफसम्मको देखियो, त्योभन्दा सानो नदेखिने हो क्या, त्योभन्दा सानो नदेखिने हो। कट अफसम्मको देखिन्छ, त्योभन्दा सानो देखिँदैन। अब यहाँ इबी यो कसरी आयो भन्दैछ, यहाँनिर हेर न, यो भनेको कस्तो भने एचसी बाई मैले थ्योरीमा भनिसकेको छु ल्याम्डा मिनिमम बराबर इबी। ल्याम्डा मिनिमम भनेको कति आयो भन्दाखेरि ल हेर यहाँ भनिदिन्छु फेरि, एचसी बाई कति इबी, एचसीको भ्यालु कति 12,400 इबी एङ्गस्टन सिकाएको थिएँ, डिभाइड बाई इबी। यो भी भनेको माथिको भी भनेको युनिटवाला भी हो, भोल्टेजको युनिट हो। अब यहाँ तल भी भनेको भ्यालु हो, भोल्टेजको सिम्बल पनि भी नै हुन्छ, त्यसको युनिट पनि भी नै हुन्छ। यो भोल्टेजको युनिटसँग, यो भोल्टेजको युनिटसँग यो युनिट काट्थ्यो, यो र यो काटिदियो, अनि त्यसपछि 12,400 एङ्गस्टन डिभाइड बाई तलको भोल्टेज चाहिँ भोल्टमा राख्ने क्या, त्यो भोल्टेजको युनिटसँग माथिको भोल्टेजको भी काटिदिएको हो क्या मैले, त्यही भएर 12,400 एङ्गस्टन बाई भी भनेको, 12,400 एङ्गस्टन बाई भी भनेको हो क्या, बुझ्यौ? अनि यो मिनिमम वेभलेन्थ निकालेपछि एक्सरे स्पेक्ट्रममा देखिने सबसे मिनिमम वेभलेन्थ निकालेपछि त्योभन्दा सानो वेभलेन्थ चाहिँ मिसिङ हुन्छ भनेर याद गर्ने क्या। सबसे सानो कति निकाल्यो? 0.248 निकाल्यो। अब 0.248 भन्दा सानो अप्सन कहाँ छ त? अप्सनमा 0.1 छ, त्यो चाहिँ तिमीले देख्दैनौ भन्न खोजेको। त्योभन्दा ठुला वेभलेन्थ सबै देखिन्छ, त्योभन्दा ठुला वेभलेन्थ सबै देखिने भयो स्पेक्ट्रममा। योभन्दा सानो वेभलेन्थ चाहिँ यो 50 किलो भोल्टको पोटेन्सियलले सम्भव छैन भन्न खोजेको। ल okay, next, the maximum distance between interatomic lattice plane is 18 angstrom. The maximum wavelength of X-ray which are diffracted by the crystal will be भनेको छ। अब यो ब्र्याक्स लमा के भनेको थियो भन त? ब्र्याक्स लमा म्याक्सिमम वेभलेन्थ डिफ्र्याक्टेड भनेको के बराबर सिकाएको थिएँ मैले? 2D बराबरको। अब दुईटा प्लेन बिचको सेपरेसनलाई हामी डी भन्थ्यौँ।
क्रिस्टलभित्रको, त्यो 18 एङ्गस्ट्रम दिएको छ। यहाँबाट 2 इन्टु 18 गर। यो भएको छैन थ्योरीमा भन्छौ, यो भएको जसको भएको छ त्यसले हेर, नभएको पछि हुन्छ क्लास। यहाँ यो होइन कि तिमीहरूको आजसम्म भएकोवालाको मात्र हुने भन्ने होइन है। यहाँ ग्रुप पनि छौ, नयाँ ग्रुप पनि छौ, त्यस कारणले गर्दाखेरि कुनै ग्रुपमा सकिएको होला, कुनै ग्रुपमा भएकै छैन। अब जसकोमा भएको छैन नभएकोमा थ्योरी पढ्दाखेरि कुरा गरिहाल्छु, तर अहिले यो एक्सपेक्ट नगर कि हामी क्वेसन एन्सर मात्र डिस्कसन गरेको छौँ, होल थ्योरी एक्सपेक्ट नगर तिमीहरूले है। मैले यो एक्सरेमा पनि मास्टरको कुरा पनि यो एससीवाला कुरा सबै मैले एक्सरे पढाउँदा भनेको छु। जसकोमा एक्सरेको क्लासै भएको छैन उसले अहिले क्वेसन मात्र सल्भ गरेर हिँड्ने, म त्यो थ्योरी हुँदाखेरि यी कन्डिसन सबै बताइहाल्छु है। त्यति कुरा चाहिँ प्लिज विचार गर, किनभने हाम्रो अहिलेको टपिक यो क्लासको नाम हो क्वाड, क्वेसन एन्सर डिस्कसन मात्र हो, नो मोर थ्योरी, खालि क्वेसन एन्सर क्वेसन एन्सर गर्ने हो। त्यसमा आउँदा अलिअलि थ्योरी बोल्दै जाने हो। मैले म्याक्सिमम वेभलेन्थ डिफ्र्याक्टेडको फर्मुला 2D सिकाएको थिएँ भनेपछि 2 इन्टु 8 एङ्गस्ट्रम भनेपछि कति भयो त भन त 36 एङ्गस्ट्रमसम्मको डिफ्र्याक्ट हुन्छ। योभन्दा ठुलो वेभलेन्थ कुन छ भन त 40वाला एङ्गस्ट्रम चाहिँ डिफ्र्याक्ट हुँदैन होइन। म्याक्सिमम वेभलेन्थ डिफ्र्याक्टेड भनेको 2D बराबरको हुन्छ। अब कुन चाहिँ म्याक्सिमम, सरी यहाँ म्याक्सिमम वेभलेन्थ डिफ्र्याक्टेड नै सोधिरहेको छ। The maximum wavelength डिफ्र्याक्टेड भनेको कुन भयो त भन त 36। कुन चाहिँ डिफ्र्याक्ट हुँदैन, कुन चाहिँ डिफ्र्याक्ट हुँदैन भन त, कुन चाहिँ डिफ्र्याक्ट हुँदैन यहाँ मध्येको वेभलेन्थ 20, 40, 18मा कुन चाहिँ डिफ्र्याक्ट हुँदैन भन त, कुन चाहिँ डिफ्र्याक्ट हुँदैन भन त। डिफ्र्याक्ट नहुनेको हो त 40वाला चाहिँ। म्याक्सिमम 2D सम्मको डिफ्र्याक्ट हुन्छ भने त्योभन्दा ठुलो चाहिँ डिफ्र्याक्ट हुँदैन है त, त्योभन्दा ठुलो चाहिँ डिफ्र्याक्ट हुँदैन। कुन चाहिँ डिफ्र्याक्ट हुँदैन भनेको थियो भने त्योभन्दा ठुलो चाहिँ डिफ्र्याक्ट हुँदैन, यसरी गर्ने। ओके ल next. X-ray of wavelength lambda are incident on a crystal having plane separation d बराबर 2 lambda. Find the angle of incidence in degree for second order diffraction maxima भन्छ। भनेपछि यसमा हामीले त्यही ब्र्याक्सलाई युज गरौँ। 2d sin theta बराबर के छ हाम्रो फर्मुला n lambda. अब एङ्गल अफ इन्सिडेन्स सोधिरहेको छ, थिटा भनेको ग्लान्सिङ एङ्गल हो, एङ्गल अफ इन्सिडेन्ट भनेको 90 माइनस थिटा गरिदियो, थिटा निकाल न। अब d को ठाउँमा कति दिएको छ तिमीलाई, d को ठाउँमा कति दिएको छ क्वेसनले 2 ल्याम्डा दिएको छ। साइन थिटा कुन अर्डरको diffraction, second order, 2 lambda. यहाँबाट 2 ल्याम्डा 2 ल्याम्डा काटियो, साइन थिटा बराबर कति आयो 1/2, theta is equal to कति डिग्री 30 डिग्री। सो आईको भ्यालु कति आयो 90 माइनस 30, कति डिग्री आयो भने त 60 डिग्री, 60 डिग्री कति आयो भने त 60 डिग्री। ब्र्याक्स ल 30 होइन नि, के सोधेको छ एङ्गल अफ इन्सिडेन्स होइन, एङ्गल अफ इन्सिडेन्ट हो नि। ग्लान्सिङ एङ्गल चाहिँ 30 डिग्री आएको है केटाकेटी हो। एङ्गल अफ इन्सिडेन्स त 90 माइनस थिटा गर्नु पर्यो, 90 माइनस थिटा। ल ठिक छ। Next, if lambda be the de Broglie wavelength of electron, what will be the circumference of first Bohr's orbit भन्छ। वेभलेन्थ इलेक्ट्रोनको ल्याम्डा दिएको छ, 60 कसरी गर्नुभयो भन्दैछ। 60 हेर न, एङ्गल अफ इन्सिडेन्स भनेको 90 माइनस थिटा हुन्छ। ग्लान्सिङ एङ्गल हो यहाँ युज भएको एङ्गल भनेको यो हेर, यो थिटा भनेको यो हो, एङ्गल अफ इन्सिडेन्ट भनेको यो नर्मलसँग बनाएको एङ्गल, इन्सिडेन्ट सर्फेससँग बनाएको एङ्गल चाहिँ ग्लान्सिङ एङ्गल हो, ब्र्याक्स लमा युज भएको एङ्गल चाहिँ ग्लान्सिङ एङ्गल हो। ठिक छ। तिमीलाई सोधेको के हो त सेकेन्ड अर्डर डिफ्र्याक्सनको लागि इन्सिडेन्ट एङ्गल कि डिफ्र्याक्सन एङ्गल, के अरे इन्सिडेन्ट एङ्गल कि ग्लान्सिङ एङ्गल, इन्सिडेन्स एङ्गल सोधिरहेको छ। Next, lambda be the de Broglie wavelength of electron. Lambda भनेको de Broglie wavelength of electron, de Broglie wavelength of electron भनेको एच बाई पी अर्थात् h by mv, mass into velocity. यो गिभन छ। सोधेको के हो, बोर्स अर्बिट फर्स्ट अर्बिटको सर्कमफेरेन्स कति हुन्छ, 2 पाई आर. अरे यार 2 पाई आर निकाल्ने फर्मुला के हो? बोर्स मोडलमा हामीले चाहिँ पोस्टुलेट्स के पढेको छौँ, एङ्गुलर मोमेन्टम अफ इलेक्ट्रोन भनेको integral multiple of h by 2 pi हुन्छ पढेको छौँ। 2 पाईलाई यता लिएर आउने भने 2 पाई आर उतातिर एमबीलाई लगेर राख्थ्यौँ नि त। अब एच बाई एमबी भनेको हाम्रो एन ल्याम्डा हो कि होइन? 2 पाई आर बराबर एन ल्याम्डा आयो भनेपछि फर्स्ट अर्बिटको सर्कमफेरेन्स कति बराबर हुने भयो? ल्याम्डा बराबर हुने भयो। कति बराबर हुने भयो? ल्याम्डा बराबर। फर्स्ट अर्बिटको सर्कमफेरेन्स भन्यो भने कति बराबर हुने भयो? ल्याम्डा बराबर हुने भयो। बुझ्यौ? फर्स्ट अर्बिटको सर्कमफेरेन्स भनेको कति बराबर हुने भयो? ल्याम्डा बराबर हुने भयो।
ल्याम्डा बराबर हुने भयो। त्यति हो फर्स्ट अर्बिटको ल्याम्डा बराबर। ठिक छ। ल next, let A0 be the radius of third orbit of H atom. What will be the radius of second orbit of He plus? यो मैले क्लासमा पनि तिमीहरूलाई रेगुलर क्लासमा पनि भने जस्तो लाग्छ यो कुरा। A0 be the radius of third orbit of H atom. अब रेडियसको फर्मुला तिमीहरूले सिकेको छौ। रेडियसको formula R0 N square by Z. तिमीलाई सोधेको के हो त? हिलियम प्लसको सेकेन्ड अर्बिटको रेडियस, हिलियम प्लसको कुन अर्बिटको रेडियस? सेकेन्ड अर्बिटको रेडियस। हाइड्रोजनको थर्ड अर्बिटको रेडियस दिएको छ। हेर, हिलियम प्लसको सेकेन्ड अर्बिट, अनि हिलियमको सेकेन्ड अर्बिट भनेपछि कति गर्नु पर्यो? सेकेन्ड अर्बिट N2 square, हिलियमकै के गर्नु पर्यो? जेड राख्नु पर्यो। फेरि हाइड्रोजनको छ कुन अर्बिटको दिएको छ? थर्ड अर्बिटको दिएको छ। हाइड्रोजनको एटोमिक नम्बर राख्नु भन्दाखेरि यो कति आउने भयो त? सेकेन्ड अर्बिट भनेपछि 2 स्क्वायर, हिलियमको एटोमिक नम्बर कति भयो? 2, एटोमिक नम्बर कति भयो भन? 2। त्यसपछि N3 कति दिएको छ भन त? थर्ड अर्बिट भनेपछि 3 स्क्वायर, हाइड्रोजनको एटोमिक नम्बर कति हुन्छ? 1। भनेपछि कति आयो त यो? देयरफोर RHE plus बराबर कति आयो भन? 2/9 आयो इन्टु RH। हाइड्रोजनको थर्ड अर्बिटको रेडियस कति दिएको छ बाबु तिमीलाई? A0 दिएको छ। एन्सर कुन हुनु पर्यो? 2A0 by 9, 2A0 by 9, 2A0 by 9, 2A0 by 9। R proportional to N square by Z. R proportional to के हुन्छ? N square by Z. So हाइड्रोजनको थर्ड अर्बिटको रेडियस RH माने मैले, हिलियम प्लसको सेकेन्ड अर्बिटको रेडियसलाई RHE plus भनिदिएँ, सक्यो। ठिक छ। ल यति राख्ने गर्ने है त। फर्मुला यो हो। अर्बिटको नम्बर अनुसार एन राख्ने, कुन चाहिँ हो एटोमिक नम्बर लेख्ने। Next, what will be the velocity of electron in second orbit of H atom? Velocity यार, भेलोसिटीको फर्मुला के सिकाएको छु मैले? स्पिड अफ लाइटको टर्ममा C by 137 Z by N थियो। अब कसको भनेको छ? हाइड्रोजन एटमको लागि, हाइड्रोजन एटमको लागि जेडको भ्यालु कति हुन्छ? 1। कुन अर्बिट भन्छ? Second orbit 2। त्यसो गर्दा एन्सर कुन आउने भयो? C by 274, C by 274, C by 274, C by 274। ठिक छ। कति आउने भयो अरे? C by 274, C by 27। Okay, next. If the energy of electron on the ground state of hydrogen atom is 0, what will be its energy on the second excited orbit? तिमीहरूलाई मैले पहिल्यै स्ट्राटेजीहरू के भन्दै थिएँ भने तिन चारवटा इनर्जी लेभल पहिले हामीसँग याद हुनुपर्छ। हाइड्रोजनको अर्थात् अरू एटमको पनि मैले भनेको थिएँ जहाँ बोर्स मोडल युज हुन्छ। ग्राउन्डको इनर्जी कति हुन्थ्यो? -13.6 eV हुन्थ्यो। सेकेन्डको कति हुन्थ्यो भन? -3.4 eV हुन्थ्यो, होइन? थर्डको एकोर्डिङली यसै गर्दै जाने। अब तिमीले कहाँको जेरो बनाउने, कहाँको जेरो बनाउने? क्वेसनले कहाँ बनाउने जेरो? ग्राउन्डको जेरो बनाउने। ग्राउन्डको जेरो बनाउन कति थप्नु पऱ्यो यहाँ? 13.6 थपेपछि जेरो हुन्छ। यहाँ मात्र थप्ने कि सबै ठाउँमा 13.6 थप्दै जाने? 13.6 थप्दै जाने भनेपछि सेकेन्डको कति भयो त? 13.6 थप्दाखेरि -3.4 प्लस 13.6 गर्दा कति आउँछ भन त? 12 पोइन्ट कति आउने भयो भन? के अरे सरी 10 पोइन्ट कति आउने भयो भन? 10 पोइन्ट कति आउने भयो भन? 2 eV, yes or no? 10.2 eV, yes or no? 10.2 eV, 10.2 eV। सेकेन्डको energy हुँदो रहेछ 10.2 eV। ठिक छ। ल अब मैले सेकेन्डको जेरो बनाउँदा अरूको कहाँ कति भन्छ भने सेकेन्डको जेरो बनाउन कति थप्नु पर्थ्यो? +3.4 थप्नु पर्थ्यो। थर्डको जेरो बनाउन +1.5 जोड्ने। तिमीलाई जहाँ अब थर्डको कति हुन्छ भनेको कति हुन्छ? थर्डको -1.5 थियो, अब त्यसमा थर्डको कति हुन्छ भन्दाखेरि +13.6 गर। फर्स्टको जेरो हुँदा थर्डको कति? फर्स्टको जेरो हुँदाखेरि थर्डको कति? फर्स्टको जेरो बनाउन 13.6 थपेर जोड्दै अनि थर्डको कति हुने भयो? 12.1 eV, EV। ठिक छ।
ल शर्माप्रति कहाँ कन्फ्युज भइरहेछ? एक्साइटेड इनर्जीमा भनिरहेछ। क्वेसन यो पनि गराएको थियो क्लासमा मैले, यस्तो फर्मेट आउँदाखेरि यसरी गर्ने भनेर। तिमीले चाहिँ energy on second excited, A sorry उसले भनेको कुरा सेकेन्ड एक्साइटेड अर्बिटको भनेको छु। सेकेन्ड एक्साइटेड अर्बिटको भनेपछि यहाँ सरी है, म त सेकेन्ड अर्बिट बुझेँ। Second excited orbit भनेको कुन हो त भन त? थर्डको सोधिरहेछ। थर्डको कति आउनु पऱ्यो भन? -1 point plus 13.6, 12.1 eV हो। उसले भनेको कुरा म के गरिरहेको छु यार, 12.1 eV second excited अर्बिटको भनेको छ। सेकेन्ड एक्साइटेड अर्बिट भनेको त थर्ड अर्बिट हो। सेकेन्ड एक्साइटेड अर्बिट भनेको थर्ड अर्बिट हो। 12.1 eV है। मैले सेकेन्ड अर्बिट भनेर अघि 10.2 भने। सेकेन्ड एक्साइटेड अर्बिटको चाहिँ, सेकेन्ड एक्साइटेड अर्बिटको कति हो भने 12.1 eV। Second excited orbit भनेको third orbit, third orbit. Second excited orbit भनेको थर्ड अर्बिट। सेकेन्ड अर्बिटको भनौँ भने चाहिँ 10.2 eV। Second excited भन्दा चाहिँ 12.1 eV। Second excited छ ल, सेकेन्ड एक्साइटेड। ल next, hydrogen atom is 13.6 eV। Ionization energy of He plus will be भन्छ। ल भन, HE plus will, हाइड्रोजनको ionisation energy 13.6 छ। हिलियम प्लसको कति हुन्छ ल भन? हिलियम प्लसको आयोनाइजेसन एनर्जी निकाल्ने फर्मुला के त? आयोनाइजेसन एनर्जी निकाल्ने फर्मुला के छ थाहा छ तिमीलाई? 13.6 इन्टु जेड स्क्वायर भनेर सिकाएको थियो तिमीलाई। 13.6 इन्टु जेड स्क्वायर इबीमा। अब हिलियम प्लसको निकाल्नु पऱ्यो भने कति हो त? 13.6 जेड भनेको 54 पोइन्ट कति गर्नु पऱ्यो? 54.4 eV। 54 point कति? 54.4 eV। Helium प्लसको ionisation energy होस् कि लिथियम प्लस प्लसको होस् कि, तिमीले यसरी गर्दौ 54.4 eV है त। 13.6 जेड स्क्वायर वाला फर्मुला याद गर। 13.6 जेड स्क्वायर इबीमा। जेड भनेको लागि कति त? 2। हिलियम होस् या हिलियम प्लस होस्, यो फर्मुला कसमा युज गर्ने? हिलियममा कि हिलियम प्लसमा? हिलियम प्लस बोर्स मोडलबाट आएको फर्मुला हो, सिङ्गल इलेक्ट्रोन सिस्टममा मात्र युज हुन्छ। ल हिलियम प्लसबाट इलेक्ट्रोन झिक्नु पऱ्यो भने 54.4 eV energy चाहियो, ionization energy. Next, find the recoil momentum of one electron भएको मात्र भन्दैछ। यस, वान इलेक्ट्रोन भएको मात्र। Find the recoil momentum of hydrogen atom when electron jumps from n is equal to 3 to n is equal to 1। अरे इनर्जीको क्वेसनहरू सिकाउँदा मैले तिमीहरूलाई जहिले पनि भनेको छु, एटममा इनर्जी लेभलहरू क्वान्टाइज फर्ममा हुन्छन्। अलरेडी इनर्जीहरू हामीले रटन मारेर पहिले बसेका हुन्छौँ, तिन चारवटा इनर्जी लेभलहरू। अब भनेको थर्डको इनर्जी हामीलाई थाहा छ, फर्स्टको पनि इनर्जी थाहा छ। फर्स्ट र थर्ड बिचमा थर्डबाट फर्स्टमा इलेक्ट्रोन आउँदाखेरि फोटोन कति इनर्जीको हुन्छ? इनर्जी अफ फोटोन कति निस्किन्छ? इनर्जी अफ फोटोन पहिल्यै थाहा छ। 3 to 1 कति हुन्छ भन हाइड्रोजनमा? 12.1 eV। 3 to 1 कति हुन्छ ग्याप भन? 12.1 eV। 1 र 2 को ग्याप कति हुन्छ भन? 10.2 eV। 1 र 4 को कति हुन्थ्यो? 12.75 eV, 12.75 eV। 3 र 1 बिचको इनर्जी ग्याप 12.1 eV। यति बराबरको फोटोन इमिट भएर गयो। अब फोटोन जति मोमेन्टम क्यारी गरेर जान्छ, हाइड्रोजन त्यति नै मोमेन्टमले रिक्वायल गरेको हुन्छ। रिक्वायल मोमेन्टम बन्दुक पड्काए जस्तो, गन जति के अरे बुलेट जुन मोमेन्टम क्यारी गरेर अगाडि गयो, गन त्यति नै मोमेन्टमले पछाडि रिक्वायल हुन्छ, धकेलिन्छ। अब हाइड्रोजनबाट अहिले गन भनेको के निस्केर गयो? फोटोन निस्केर गयो। फोटोन निस्केर गयो भने हाइड्रोजन अपोजिट डिरेक्सनमा रिक्वायल हुने भयो त्यति नै मोमेन्टमले। सो रिक्वायल मोमेन्टम निकाल्नु पर्यो हाइड्रोजनको भने, recoil momentum of H atom निकाल्नु पर्यो भने सिधा सिधी कहानी के गर्नु पर्यो भने मोमेन्टम अफ कसको लेख्नु पर्यो? Photon. Momentum of photon. फोटोनको momentum भनेको के हो भन त? त्यसको इनर्जी बाई स्पिड। फोटोनको केसमा इनर्जी र मोमेन्टमको relation E is equal to PC हुन्छ, क्लासमा पढाएको छु। सो ई बाई सी गर्दा इनर्जी अफ फोटोन कति निस्केर गयो? 12.1 eV divide by C. कहाँ छ यो अप्सन? एमा। 3बाट 1मा जम्प गर्दा यस्तो भयो। 4बाट 1मा जम्प गरेको भए फेरि कति हुन्थ्यो? इनर्जी फोटोन कति निस्किन्छ? 12.75 हुन्थ्यो। डिभाइड बाई सी गर्ने बित्तिकै, इनर्जीलाई सीले डिभाइड गर्ने बित्तिकै फोटोनको मोमेन्टम आउँछ। जति फोटोनको मोमेन्टम हुन्छ हाइड्रोजनको मोमेन्टम पनि त्यति नै हुन्छ। ल ठिक छ। Recoil momentum of hydrogen atom ल, पहिले इनर्जी ग्यापहरू थाहा भएर सजिलो भएको यो। The ionization potential of hydrogen atom is 13.6 volt. Hydrogen atom in the ground state is excited by monochromatic light of photon of energy 12.75 eV. Find the principal quantum number on which it gets excited भनेको छ। तिमीलाई पहिले भनेको छु कि मैले इलेक्ट्रोनले एब्जर्ब गर्ने इनर्जी फिक्स हुन्छ, जे पाए त्यो इनर्जी उसले एब्जर्ब गर्दैन। एब्जर्ब गर्ने इनर्जी भनेको ग्राउन्डमा बसेको इलेक्ट्रोनले एब्जर्ब गर्ने भनेको कति कति एब्जर्ब गर्दा कहाँ कहाँ जान्छ भन त, कति कति खालका फोटोन एब्जर्ब गर्छ यसले। 10.2 EV absorb गर्यो कहीँबाट भने 10.2 EV absorb गर्यो भने कहाँ जान्छ? 2मा जान्छ। यदि त्यहाँबाट अझै बढी एब्जर्ब गर्यो भने कहाँ जाने भयो त? अझै बढीको मतलब कति एब्जर्ब गर्नु पर्यो त्यहाँ? कति? 12.1। 12.1 EV absorb गर्यो भने कहाँ जान्छ? 3मा। कति एब्जर्ब गर्यो भने 4मा जान्छ? 12.75 EV absorb गर्यो भने कहाँ जान्छ? 4मा जान्छ। अहिले 12.75 EV को फोटोन एब्जर्ब गरेपछि जान्छ कहाँ त? 4मा जान्छ। एब्जर्बै गर्दैन, कुन कुन एब्जर्ब गर्छ पहिले सिकाएको छु। First excitation, second excitation, third excitation. ग्राउन्डमा भएको इलेक्ट्रोनले कि 10.2 EV absorb गर्छ, कि 12.1 EV, कि 12.75 EV, कि त 13.06 EV, यस्तै यस्तै एब्जर्ब गर्ने। अनि 12.75 भनेको ठ्याक्कै तिमीलाई थाहा छ थर्ड एक्साइटेड इनर्जी हो। थर्ड एक्साइटेड भनेको फोर्थमा जाने इनर्जी हो, बुझ्यो? अरू धेरै पढ्नै पर्दैन। 12.75 EV absorb गर्यो ग्राउन्डको इलेक्ट्रोन, हाइड्रोजनको ग्राउन्डमा बसेको इलेक्ट्रोन कहाँ जान्छ यो? फोर्थमा जान्छ। क्यालकुलेसन गर्ने कि नगर्ने? नगर्ने। क्यालकुलेसन गरेर निकाले पनि हुन्छ प्लस टूको तरिकाले, तर यो तरिका जान्नै पर्दैन। मैले तिमीहरू क्लासमा पढाउँदै भनेको छु इनर्जी अलरेडी क्वान्टाइज फर्ममा छ, इलेक्ट्रोन डिफ्रेन्ट अर्बिटमा बस्दा फिक्स एउटा सर्टेन इनर्जी बोकेर बसेको हुन्छ। सो एउटा अर्बिटबाट अर्को अर्बिटमा जम्प गर्दा पनि उसले फिक्स इनर्जी कि इमिट गर्छ कि एब्जर्ब गर्छ, सेम कुरा। 12.75 EV बराबरको लाइट एब्जर्ब गर्छ भने पक्कै पनि इलेक्ट्रोन एक्साइट भएर कहाँ जाने भयो त भन त? Fourth orbit. अब त्यहीमा 12.1 EV भनेको थियो भने थर्डमा जान्थ्यो। Find the ratio of longest wavelength of Lyman series to the shortest wavelength of Balmer series. तिमीहरूलाई मैले वेभलेन्थ झिक्ने फर्मुला, हाइड्रोजन स्पेक्ट्राको वेभलेन्थ झिक्ने formula n1 square n2 square by r n2 square minus n1 square भनेर सिकाएको छु। सर्टेस्ट झिक्नु पऱ्यो भने चाहिँ कुनै पनि सिरिजको सर्टेस्ट झिक्न चाहिँ के सिकाएको छु मैले? n1 square by r। Longest झिक्नलाई के गर्ने फेरि? लङ्गेस्टको लागि चाहिँ n2 को भ्यालु कति लिएर काम गर्ने? n1 plus 1 लिएर काम गर्ने, n1 plus 1 लिएर काम गर्ने। अब भनेको चाहिँ तिमीलाई लाइमेन भन्ने बित्तिकै n1 को भ्यालु कति हुन्छ? 1। Ratio of longest wavelength of Lyman to shortest wavelength of Balmer. अब बाल्मरको लागि n1 कति हुन्छ? 2 हुन्छ। लाइमेन भनेको n1 1 हुन्छ, बाल्मर भनेको n1 कति हुन्छ? 2 हुन्छ। अब लङ्गेस्ट वेभलेन्थ अफ लाइमेन निकाल। Longest wavelength of Lyman, longest wavelength of Lyman, longest wavelength of Lyman निकाल्न लाइमेनको लागि n1 कति भयो? 1। लङ्गेस्ट वेभलेन्थ भनेको त्योभन्दा एक स्टेप माथिबाट खस्नु पऱ्यो, n1 plus 1, first member is longest भनेर सिकाएको थिएँ। यो कति हुने भयो? 2। सो लङ्गेस्ट वेभलेन्थको फर्मुला कति आउने भयो? लङ्गेस्ट वेभलेन्थको formula n1 square n2 square by r n2 square minus n1 square गरेर जुन जुन वेभलेन्थ झिक्नु पऱ्यो भने यो कति आउने भयो? राख 1 square 2 square divide by r 2 square minus 1 square कति आयो भन? 4/3 r आयो। लङ्गेस्ट 4/3 r आयो। अब कसको? बाल्मरको लागि, बाल्मरको सर्टेस्ट कति? ए सर्टेस्टको फर्मुला के? सर्टेस्टको लागि फर्मुला के हो? n1 square by r। बाल्मरको लागि n1 कति हुन्छ? 2 हुन्छ, फेरि 1 युज गरौँला। कति आउने भयो? 2 स्क्वायर बाई are गर, कति एन्सर आउँछ? 4 बाई are. दुईटा रेसियो निकाल, दुईटाको रेसियो निकाल। लङ्गेस्ट कसको? लाइमेनको, लाइमेनवाला। सर्टेस्ट कसको? बाल्मरवाला। कति आउने भयो भन त? 4/3 r 4 by r कति आयो भन? 1/3, 1:3 आउने भयो, 1:3। यस्तो अप्सन छ? छ। 1:3।
क्लासमा यसको पनि कोडहरू भनिदिएको छु मैले। लङ्गेस्ट जहिले पनि कुनै पनि सिरिजको फर्स्ट मेम्बर हुन्छ, सर्टेस्ट जहिले पनि कुन हुन्छ? लास्ट मेम्बर हुन्छ। लास्ट मेम्बर हुन्छ भनेको छु। अब कुन मेम्बर भन्दा N2 कसरी लिने भनेर मैले पहिले भनेको छु तिमीलाई। N1 त सिरिज अनुसार फिक्स हुन्छ, Lyman, Balmer, Paschen, Brackett, Pfund, N1 को भ्यालु फिक्सै हुन्छ, 1 2 3 4 5। अब क्वेसन देखाउनु हुन्छ, क्वेसन भाइबरबाट हेर न है तिमीहरू है। क्वेसन देखाए सोल्युसन देखाउनु भन्छौ, सोल्युसन देखाए क्वेसन भन्छौ। लाइमेन सिरिजको लङ्गेस्ट र बाल्मर सिरिजको सर्टेस्ट वेभलेन्थ रेसियो सोधेको क्या। लाइमेनको लङ्गेस्ट र अर्कोको सर्टेस्टको वेभलेन्थ रेसियो। ल next, the average binding energy per nucleon is about भनेको छ है। एभरेज बाइन्डिङ इनर्जी 8 MeV हुन्छ, याद गर। Average binding energy per nucleon, हामीसँग भएका न्युक्लियसमा average binding energy per nucleon सोध्यो भने 8 MeV, 8 MeV, 8 MeV हुन्छ। ल 8 MeV हुन्छ, 8 MeV average binding energy per nucleon चाहिँ 8 MeV हुन्छ। सबसे बढी म्याक्सिमम कसको हुन्छ? आइरनको। यो चाहिँ आइरनको Fe56 को चाहिँ कति हुन्छ? 8.8 MeV। आइरनको चाहिँ 8.8 MeV सबैभन्दा बढी। एभरेज चाहिँ 8 MeV। Average भनेको अब ड्युटेरोन, अल्फा, नाइट्रोजन, आइरन सबैको एभरेज लिँदाखेरि चाहिँ कति त? 8 MeV भन्ने, 8 MeV। The ratio of volume of atom to the volume of its nucleus is in the order भन्छ। अब सोधेको के हो भने भोल्युम अफ एटम र volume of nucleus, volume proportional to के हो त? Radius, V proportional to R cube. अब एटमको रेडियस र न्युक्लियसको रेडियसको अर्डर कस्तो हुन्छ? एटमको रेडियस कति अर्डरमा हुन्छ भन? 10 टु the power कति? -10 मिटर क्युबको अर्डरमा हुन्छ। खालि अर्डर मात्र लेख न। न्युक्लियसको रेडियस कति हुन्छ? -15 को अर्डर, 10 to the power -15 गर्दाखेरि लगभग 10 टु the power कतिमा आउने भयो भने 30 45 भने चाहिँ 15, यो रेसियो आउने भयो। 10 टु the power 15 वाला, 10 टु the power 15 वाला, 10 टु the power 15। एटमको रेडियस एङ्गस्ट्रममा हुन्छ, 10 to the power -10 मिटरमा हुन्छ, 10 टु the power कतिमा हुन्छ भन? -10 मिटर। न्युक्लियसको रेडियस फर्मी अर्डरमा हुन्छ, 10 to the power -15। So volume of atom र भोल्युम अफ न्युक्लियसको रेसियो 10 to the power 15 र 10 टु the power 15 यति आउने, बुझ्यौ? Next, the mass of 3Li7 nucleus is 0.042 AMU less than sum of masses of all of its nucleon. Binding energy per nucleon of 3Li7 nucleus is nearly भन्छ। ल यहाँ दिएको यो के हो भन त? यसको न्युक्लियसको मास चाहिँ 3Li7 न्युक्लियसको मास चाहिँ त्यसका न्युक्लियनको सम अफ मास भन्दा यति कम छ भन्नुको मतलब यो मास डिफेक्ट दिएको हो कि, मास डिफेक्ट दिएको, मास डिफेक्टको भ्यालु डेल एम दिएको हो। कति दिएको छ भन? 0.042 AMU दिएको छ। यु भनेको एएमयु होला, यु एएमयुमा दिएको। जब मास डिफेक्ट एएमयुमा दिएको हुन्छ, तिमीलाई मैले सिकाएको थिएँ 1 AMU भनेको 931 MeV हुन्थ्यो। सो अब बाइन्डिङ इनर्जी निकाल्न पहिला बाइन्डिङ इनर्जी पर न्युक्लियन निकाल्नका लागि बाइन्डिङ इनर्जी निकाल्नु। बाइन्डिङ इनर्जी निकाल्दा डेल एमलाई कतिले मल्टिप्लाई गरेर यहाँ सिधै 931ले मल्टिप्लाई गरेर एमइभीमा एन्सर आउँछ 0.042 इन्टु 931 MeV आयो। अब तिमीलाई सोधेको बाइन्डिङ इनर्जी हो कि binding energy per nucleon? Per nucleon हो। पर न्युक्लियन भनेपछि के गर? बिई बाई ए गर। अब सबै मैले स्टेप स्टेप लेख्नु पर्दैन, सिधै एकैचोटि गरे हुन्छ तिमीहरूले। 0.042931 डिभाइड बाई के गर्नु पर्यो भने ए भनेको छ 7। यो तिनवटा डेसिमल उता सार्दियो कति हुन्छ? 42, उतातिर कति गर्नु पर्यो? 0 पोइन्ट कति हुन्छ? 931 होइन, 0.931 डिभाइड बाई 7। अब यो के हुन्छ भन त? यो तिनवटा डेसिमल पछाडि सारिदिएँ क्या मैले, काट्न सजिलो होस् भनेर। यो 7 6 छ भनेको, अनि 0.931 भनेको 1 त होइन, 1 भन्दा अलिक कम हो। अब 6 1 जा के हुन्छ? 6 हुन्छ। अब अलिकति कम छ भनेपछि त्यो 5को आसपासमा एन्सर आउनु पऱ्यो, बी एन्सर हो।
0.9 भनेको अलमोस्ट 1 नै हो, ठ्याक्कै 1 त होइन नि त। त्यही भएर 6 र 0.931 मल्टिप्लाई गर्दा अलिकति 6 भन्दा त कम आउँछ। त्यही भएर एन्सर 5.6 MeV, answer 5.6 MeV बुझ्यो? त्यो दिएको मास डिफेक्ट दिएको हो क्या। अनि बाइन्डिङ इनर्जी पर न्युक्लियन सोधेको छ। अब बाइन्डिङ इनर्जी निकाल, त्यसलाई न्युक्लियनको नम्बरले डिभाइड गर। ए कसरी राख्नुभयो भन्दैछ, 7 छ त नि यहाँको ए को भ्यालु 3Li7मा न्युक्लियनको नम्बर 7 छ कि छैन है? न्युक्लियन र बाइन्डिङ इनर्जी भनेको एउटै हो भन्दैछ, कहाँ हुन्छ एउटै मोटामोटीहरू। न्युक्लियन भनेको प्रोटोन न्युट्रोनको टोटल सङ्ख्या हो। 3Li7 भनेपछि लिथियममा कतिवटा न्युक्लियन छ त? 7वटा छ नि त। बाइन्डिङ इनर्जी कति एमाउन्ट अफ इनर्जी रिलिज भएर जान्छ, that is called binding energy per nucleon, binding energy per nucleon है। बाइन्डिङ इनर्जी निकाल्ने, त्यसलाई मास नम्बरले डिभाइड गर्ने क्या, then you will get binding energy per nucleon, then you will get binding energy per nucleon. ल नेक्स्ट के रहेछ? The binding energy per nucleon of 3Li7 and 2He4 nuclei are 5.6 MeV, 5.60 MeV and 7.06 MeV respectively. Find the Q value in the nuclear reaction भनेर दिएको छ। ल Q value भनेको कति इनर्जी रिलिज भयो या कति एब्जर्ब भयो त्यो निकाल्ने हो। Q value निकाल्नलाई तिमीलाई मैले क्लासमा भनेको थिएँ, प्रोडक्टको बाइन्डिङ इनर्जीबाट रियाक्टेन्टको बाइन्डिङ इनर्जी घटाइदेऊ, रियाक्टेन्टको बाइन्डिङ इनर्जी घटाइदेऊ। अब प्रोडक्ट भनेको के छ त यहाँ? प्रोडक्ट भनेको के छ त यहाँ? दिएको यहाँ उसले दिएको के के छ, अब नदिएकोवालाको इग्नोरै गर्ने हामीले। एउटा 3Li7 को दिएको छ, अर्को कसको दिएको छ? 2He4 को दिएको छ। अब यो प्रोटोनको दिएको छैन, प्रोटोनको अब नेग्लिजिबल भएर नदिएको चाहिएन। अब त्यसो हो भने यहाँ 3Li7 भनेको रियाक्टेन्ट साइड पऱ्यो, 2He4 product side छ। अब यिनीहरूको बाइन्डिङ इनर्जी दिएको छ कि बाइन्डिङ इनर्जी पर न्युक्लियन दिएको छ? पर न्युक्लियन छ। हेर है, अब 3Li7 को बाइन्डिङ इनर्जी कति हुने भयो टोटल? एउटा न्युक्लियनको 5.6 हो भने टोटल न्युक्लियनको कति हुन्छ त? 7ले मल्टिप्लाई गर्नु पऱ्यो, 7 इन्टु सरी प्रोडक्टको गर्दा त प्रोडक्टको छुट्टै छ, प्रोडक्टको कति छ अरे? प्रोडक्ट भनेको हिलियमवाला छ, हिलियमवालाको कति दिएको छ? 7.06 भनेपछि अब एउटा हिलियम न्युक्लियनको 7.06 हो भने चारवटाको कति हुन्छ त? 7.06। अब यहाँ एउटा मात्र हिलियम छ कि दुईवटा हिलियम छ? 7.06 दुईवटा गर्नु पऱ्यो, प्रोडक्टको यति आयो, माइनस रियाक्टेन्टको लिथियमवालाको कति छ? लिथियमवालाको हेर न, यहाँ हेर न, बाइन्डिङ इनर्जी यसको कति भयो भन्दाखेरि 7 इन्टु 5.06, यताको कति हुने भयो? 4 इन्टु 7.06 प्लस यहाँ यसको पनि 4 इन्टु 7.06 गर्ने क्या, माइनस रियाक्टेन्टको कति भयो त भन्दाखेरि 7 इन्टु 5.06 यति भयो। अब यो गर्दाखेरि कति आयो भन त? ल दुइटामा यो भनेको त दुइटाको गर्दाखेरि 8 इन्टु 7.06 भनेको यो 8 इन्टु 7.06 भयो हैन, 8 इन्टु 7.06 माइनस 7 इन्टु 5.06। अब 8 7, अब यसलाई ठ्याक्कै किन गर्नु सर हामीले? 8 7 चाहिँ कति भयो? 56 जति भयो, यो 35 जति भयो। अब 56 भन्दा अलि बढी नै हुन्छ, यो 35 भन्दा अलि माथि नै हुन्छ भनेपछि 56 35 घटाउँदाखेरि कति जति आउने भयो त? 17 जति आउँछ यसको, 17 जति, 56 35 भन्दा माथि नै हुन्छ नि त, 7 5 35, 0.6 पनि छ, अनि 8 7 56, लगभग लगभग भर्खरै 20मा पुग्छ, 20मा आउँछ कि 20को आसपास आउँछ। यो भनेको 8 7 56 भनेको सरी यसमा 56 7 5 35, कति छ? 20को आसपास आउला। कति आउने हो? 20.6, 20.6, 20.56, 36, 37, 38 आयो भने पनि उतातिर गर्दाखेरि कति छ? 5.6 है, पर्फेक्ट। एकछिन एकछिन, यहाँ 5.6 छ, मैले यहाँ गल्ती गरेँ। 5.6 छ भनेपछि 5.6 भनेपछि 7 5 35, 7 6 42, गर्दाखेरि त 39 56 भनेपछि पर्ख यो 17मै आउने भयो। कहाँ आउँछ यो त? मैले 5.76 गर्दाखेरि त यो कति आउने भयो भन्दाखेरि लगभग यो कति हुने भयो र त? यो भनेको 8 इन्टु कस्तो के भन्छ 8 into 7.06 minus 7.57 into 5.60 गर्दाखेरि 7 5 35, 7 6 42, 4 जोडिन्छ भने चाहिँ लगभग 39 आउने हो, 17.3। यो 39को अर्डरमा आउने भयो। 8 7 56 नै 0.6ले गर्दा त 56को आसपास हुँदाखेरि त लगभग तिम्रो कति हुने भयो भन त? 17को आसपासमा आउने भयो, 17को आसपासमा आउने भयो। अब क्यालकुलेसन त गर है तिमीहरूले, क्यु भ्यालुको माथि फर्मुला लेख्थेँ, अब क्यालकुलेसन गर। क्यालकुलेसनमा चाहिँ मलाई दुःख नदेऊ। अब 17.3 MeV। Q भ्यालुको फर्मुला सम्झ, binding energy of product minus binding energy of reactant, binding energy of product minus binding energy of reactant. Next, the energy release per fission of 92 uranium 235 is 200 MeV. The fission rate required to produce 2 watt power is भनेको छ। ल 2 watt power produce गर्न कति, यो इन्टु है 10 to the power. ल 2 watt power generate गर्न कति फिसन हुनुपर्छ? फिसन रेट सिकाएको थिएँ तिमीलाई मैले क्लासमा। फिसन रेट भनेको power per unit energy per fission. एक फिसनमा कति इनर्जी रिलिज भयो? पावर कति छ? 2 watt. Energy per fission कति निस्केको छ? 200 एमइबीमा छ भने यसलाई जुलमा लग -13। यो गर्दाखेरि लगभग तिम्रो एन्सर आइपुग्छ कति? D, 6.25 10 to the power 10 per second, 6.25 10 to the power 10 per second. एक सेकेन्डमा त्यतिवटा युरेनियम फिसन भयो भने 2 वाट पावर जेनेरेट गर्न सकिन्छ। फिसन रेटको फर्मुला सिकाएको थिएँ मैले, P by E energy per fission, P by energy per fission. So क्लासमा लेखाएको छु यो फर्मुला। कतिवटा युरेनियम एक सेकेन्डमा फिसन हुनु पर्यो भन्दाखेरि 6.25 into 10 to the power 10 per second. 10को power 13 कसरी भन्छौ? अब तिमीहरूलाई बेसिक बेसिक कुरा पनि भन्नु परेको छ मैले। 1 MeV भनेको 1.6 into 10 to the power -13 joule हुन्छ क्या। तिमीहरू खालि 19 भन्छौ, 19 त 1 EVमा हो नि। 10 to the power -19 joule इबीमा आउँदाखेरि चाहिँ। ल अर्को, deuteron is bombarded on 18 O16 nucleus, then alpha particle is emitted, product nucleus is भन्छ। 18 O16मा के बम्बार्ड गर्यो अरे यसलाई? ड्युटेरोन भनेको 1H2। Then के निस्केर गयो? Alpha particle. अब कुन न्युक्लियस भन्छ त? एक्स जेड एक्स ए बन्ला। कुन न्युक्लियस भन्छ थाहा छैन भनेपछि जेड एक्स ए भन्ने। अनि रियाक्सनमा एटोमिक नम्बर अफ रियाक्टेन्ट बराबर के हुनुपर्छ? एटोमिक नम्बर अफ के हुनुपर्छ? Product. Same case, A of reactant बराबर A of product mass number, यो सिकाएको छु। रियाक्टेन्ट साइडमा एटोमिक नम्बर कति हो? 1 प्लस कति छ? 8। उतापट्टि कति हुनु पर्यो? 2 प्लस जेड। देयरफोर जेडको भ्यालु कति आयो त? जेडको भ्यालु कति आयो? 7। अब ए को भ्यालु कति आउँछ? यता 2 प्लस 16, उतापट्टि 4 प्लस ए, कति आउने भयो त ए को भ्यालु चाहिँ? 18बाट 4 14। कुन एन्सर आउने भयो भन त? कुन एन्सर आउने भयो? डी एन्सर आयो, 7 and 14, 7 and 14। ल 7 and 14। Nuclear रियाक्सनमा एटोमिक नम्बर र मास नम्बर दुइटै कन्जर्भ हुनुपर्छ, बाँकी अरू कुरा पनि कन्जर्भ हुन्थे। अहिले एटोमिक नम्बर र मासको कन्जर्भेसन गर्ने बित्तिकै कुन न्युक्लियस निस्क्यो भन्ने कुरा आइगयो त। अर्को प्रोडक्ट के निस्क्यो भन्नको लागि जेड एक्सए भनेर मान्ने। के मान्ने? जेड एक्सए। ड्युटेरोनले अक्सिजनलाई बम्बार्ड गर्यो, अब अल्फा इमिट भयो, सँगसँगै के आयो त अर्को प्रोडक्ट? अर्को प्रोडक्ट भनेको Z7 र A14 भएको रहेछ, त्यो भनेको अप्सन अनुसार 7 and 14। Next के भनेको छ यसले क्वेसनले? X bracket n comma alpha, यो अल्फा हो है केटाकेटी हो, this one is alpha, alpha, then X will be भन्छ। यसरी ब्राकेटमा क्वेसन राखेको छ भने अगाडिको एक्स प्लस एन पछाडिको अल्फा प्रोडक्टतिर राख्ने, 3Li 7। यसरी नि X bracket n comma alpha भनेको छ भने अगाडि एन रियाक्टेन्टको भयो, अल्फा पछाडि प्रोडक्टको भयो। अब के हो त, यसलाई न्युक्लियर रोटेसनमा लेख्ने, एक्स के हो भन्नको लागि जेड एक्सै भनिदेऊ। न्युट्रनलाई हामीले सिम्पलमा लेख्नु पऱ्यो 0 N1, अल्फालाई 2 HE4मा लेख्नु पऱ्यो प्रपर नोटेसनमा, 3Li 7। अब यहाँबाट काम आइहाल्यो त, यहाँ जेड प्लस 0 बराबर उतापट्टि 2 plus 3, Z is equal to कति भयो 5। फेरि मास नम्बर ए प्लस 1 बराबर कति भयो 7, 4 प्लस 7, 4 प्लस 7 भनेपछि कति आयो त्यो भनेको 10 आयो। भनेपछि 5 10, एटोमिक नम्बर चाहिँ 5 रहेछ, मास नम्बर 10 छ भनेपछि एन्सर के आयो 5 B 10। Answer के आयो भनौँ 5 B 10। यसरी दिँदाखेरि यो ब्राकेट राखेको छ भने अगाडि त्यो एन भनेपछि रियाक्टेन्ट साइडको पऱ्यो, अल्फा भनेको प्रोडक्ट साइडको, एन भनेको यसमा न्युक्लियसमा, अब न्युक्लियर रियाक्सनमा एन लेखेको छ भने त्यो न्युट्रन हो। न्युट्रनलाई हामीले एटोमिक नम्बर र मास नम्बरको फर्ममा लेखेर 0 N1 भन्नु पऱ्यो त्यो सिम्बलमा लेख्दाखेरि। कन्भर्ट यसरी गर्नु भनेको थिएँ क्लासमा मैले, है त। यहाँ अर्को छ, when 90 thorium 228 gets converted into 82 Pb 208, number of alpha and beta particles emitted will respectively भन्छ। के भन्छ यसले भन्दाखेरि thorium 228 converted to 82 Pb 208, यति बेला कति अल्फा निस्किए, कति बिटा निस्किए? है, अल्फा बिटा निकाल्ने फर्मुला के सिकेको छु? नम्बर अफ अल्फा कति इमिट भयो भन्दाखेरि मास नम्बरको चेन्जलाई 4ले डिभाइड गर्नु। मास नम्बर अगाडि 228 छ, पछाडि 208 छ, बाई 4 गर्नु, डिभाइड बाई 4 गर्नु, डट डट आउँछ कि आउँदैन? त्यसै गरी नम्बर अफ बिटा निकाल्नु पऱ्यो भने के गर्नु? 2 times number of alpha minus change in atomic number गर्नु, डेल जेड गर्नु। कुरा बुझ्यो कि बुझेनौ? बुझ्छौ? ल यो कति आउने भयो भन त? यो 28 भनेपछि 5वटा आयो यसमा। अल्फाको सङ्ख्या 2 टाइम्स अल्फा भनेपछि 5, एटोमिक नम्बरको चेन्ज भनेको 90 माइनस 82 भनेको कति आयो त्यो? 10 माइनस 8 गर्दा कति आयो? 2। सो एन्सर कुन आउँदो रहेछ? 5, 2, 5, 2। यो ट्रिक एप्लाई गर्ने नम्बर अफ अल्फा र नम्बर अफ बिटाको लागि। नम्बर अफ अल्फा र नम्बर अफ बिटा कति निस्क्यो भन्ने जानकारी लिने हो भने नम्बर अफ अल्फा बराबर change in mass number by 4, number of beta कति इमिट भयो भने 2 times number of alpha minus change in atomic number, change in atomic number. Parents nuclei र लास्टमा फाइनल्ली बनेको स्टेबल न्युक्लियस यसको मास नम्बर एटोमिक नम्बर थाहा छ भने नम्बर अफ अल्फा र बिटा कति आयो आउँछ। ल अब यो जसले क्लासमा मैले पढाइसकेको छु यो कुराहरू, त्यसको लागि अलिक काम लाग्यो। क्लासमा नपढाइसकेका मान्छेहरूको लागि त मैले अब यहाँ थ्योरिटिकल त अहिले भन्दिनँ, म सिधा मैले त क्वेसन सल्भ मात्र गर्दैछु अनि उनीहरूलाई कस्तो के गरेको भन्ने लाग्ला। जसको थ्योरी क्लास पुग्छ त्यति बेला फेरि म तिमीहरूलाई डिटेल थ्योरी त भनिदिइहाल्छु, फेरि टेन्सन गर्नु पर्दैन। अहिले चाहिँ यो फर्मुला मात्र टिपेर जाउँ अगाडिबाट। When radioactive source is kept inside electric field, when radioactive source is kept inside electric field, particle emitted is deflected opposite to the field, then this particle must be भन्छ। इलेक्ट्रिक फिल्डको अपोजिटमा डिफ्लेक्ट हुने पार्टिकल भनेको पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? इलेक्ट्रिक फिल्डको अपोजिटमा डिफ्लेक्ट हुने पार्टिकल पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? भन्दैन केटाकेटी हो। इलेक्ट्रिक फिल्डमा डिफ्लेक्ट हुने पार्टिकल इलेक्ट्रिक फिल्डमा अपोजिटतिर डिफ्लेक्ट हुने पार्टिकल नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ? इलेक्ट्रिक फिल्डले प्लसबाट माइनसतिर भयो। अब यहाँ कुनै रेडियो एक्टिभ सोर्स राख्यो भने यहाँबाट निस्केको पार्टिकल इलेक्ट्रिक फिल्डको अपोजिटमा डिफ्लेक्ट भयो भन्नुको मतलब पोजिटिभ प्लेटतिर गयो। पोजिटिभ प्लेटतिर जानुको मतलब के बुझ्नु त? यो negative particle emit भएको छ। नेगेटिभ पार्टिकल भनेको के हुन्छ? त्यो बिटा पार्टिकल, बिटा पार्टिकल। यदि इलेक्ट्रिक फिल्डको डिरेक्सनमा डिफ्लेक्ट भयो भने के बुझ्नुपर्छ? अल्फा। कतै डिफ्लेक्ट नभइकन गयो भने त्यो के बुझ्नुपर्छ? गामा, किनकि गामासँग त चार्जै हुँदैन, गामासँग केही पनि चार्ज हुनेवाला छैन, गामा कतै डिफ्लेक्ट हुँदैन, गामा कतै डिफ्लेक्ट हुनेवाला छैन। ठिक छ। A nucleus of 84 PO 210 originally at rest emits alpha particle with speed x. What will be the recoil speed of daughter nucleus? Alpha decay पछि बन्ने डटर न्युक्लियसको रिक्वायल स्पिड कति? रिक्वायल स्पिड को भन, रिक्वायल न्युक्लियस निकाल्ने फर्मुला के सिकाएको थिएँ मैले? Alpha after alpha decay, formed after alpha decay, after alpha decay, alpha decay भएपछि बन्ने डटर न्युक्लियसको रिक्वायल स्पिड निकाल्ने फर्मुला मैले 4 times V alpha divide by A minus 4 लेख्नु भनेको थिएँ। अब अल्फाको स्पिड कति दिएको छ? अल्फाको स्पिड कतिले इमिट भएको छ? एक्सले। यहाँ क्वेसनले दिएको छ अल्फाको स्पिड कति दिएको छ? एक्स। अनि यहाँ पोलोनियम भनेपछि यसको लागि मास नम्बर कति दिएको छ? कुन चाहिँ न्युक्लियस हो? 84 polonium 210, mass number 210 छ। अल्फाको स्पिड एक्स भयो, ए को ठाउँमा 210 माइनस 4 कति आउने भयो? 4x divide by 206। कहाँनिर छ त एन्सर? एमा 4x divide by 206, 4x divide by 206, 4x divide by 206, बुझ्यौ? 4x divide by 206। Recoil speed लेख्ने फर्मुला यसरी आयो। अल्फा एक्स स्पिडले गयो भने रिजल्टिङ न्युक्लियाई कसरी कति स्पिडले रिक्वायल गर्छ? अब गर्ने तरिका चाहिँ अल्फा र डटर न्युक्लियसको दुइटैको मोमेन्टम इक्वल अपोजिट गर्ने त हो, त्यहाँबाट आउने। यो न्युक्लियर डिकेमा एक्स र वाइ के होला? ल भन्नु, एक्स र वाइ के होला? ए यो डिके कुन डिके हो? एटोमिक नम्बर कतिले बढेर गयो? एकले। मास नम्बर कुनै चेन्ज आएको छैन। यो डिके भनेको कुन डिकेको इक्जाम्पल हो? बिटा माइनस के को इक्जाम्पल हो। भनेको मतलब यो न्युट्रन डिकेको इक्जाम्पल हो। एटोमिक नम्बर एकले बढेको छ, मास नम्बर चेन्ज भएको छैन भने त्यति बेला जहिले पनि इलेक्ट्रोन र एन्टी न्युट्रिनो इमिट हुन्छ, याद गर्नु, इलेक्ट्रोन र एन्टी न्युट्रिनो। यदि एटोमिक नम्बर 1ले बढेको छ, मास नम्बर अनचेन्ज हुन्छ भने त्यति बेला यस्तो डिकेमा के के निस्केको हुन्छ? इलेक्ट्रोन र एन्टी न्युट्रिनो। यो बिटा माइनस डिकेको इक्जाम्पल हो। बिटा माइनस डिके भनेको कुनै न्युक्लियसले इलेक्ट्रोन र एन्टी न्युट्रिनो इमिट गरिरहेछ भने त्यसलाई बिटा माइनस डिके भन्यो। अर्थात् न्युट्रन डिकेको इक्जाम्पल पनि भन्नु मिल्छ। न्युट्रन डिकेको इक्जाम्पल, प्रोटोनको सङ्ख्या बढिरहेछ भने त न्युट्रोनको सङ्ख्या घट्यो होला, प्रोटोनको सङ्ख्या बढ्यो। मास नम्बर जतिको तति नै छ भने चाहिँ एउटा न्युट्रोन घट्यो, एउटा प्रोटोन बन्यो। मास नम्बर त जतिको तति नै हो। मास नम्बर भनेको त न्युट्रोन र प्रोटोनको सम हो। यसको ठ्याक्कै उल्टो भयो भने पोजिट्रोन र न्युट्रिनो निस्किन्छ फेरि, पोजिट्रोन र न्युट्रिनो निस्किन्छ फेरि। ल अब यहाँ अर्को कुरा छ, let FPP, FNN and FPN be the nuclear force between proton proton, neutron neutron, proton neutron respectively, then which of the following is correct? Nuclear force is a saturated force, it is a saturated force. So सबै न्युक्लियनको बिचमा लाग्ने फोर्स समान हुन्छ, proton proton, proton neutron, neutron neutron. It is charge independent and saturated, charge independent and saturated. It only depends on spin, orientation of the nucleon. अब त्यो स्पिन हामी यहाँ प्लस टूमा इन्ट्रोड्युस गर्नु जरुरी छैन। सो न्युक्लियर फोर्स भनेको स्याचुरेटेड फोर्स हो। पिपी, एनएन, पिएन सबैको बिचमा लाग्ने फोर्स समान हुन्छ है त। न्युक्लियर फोर्स भनेको दुईटा न्युक्लियनको बिचमा पाई मेजोन एक्सचेन्जले गर्दा जन्मिन्छ भन्छ मेजोन्स थ्योरीले, क्लासमा मैले पढाएको थिएँ। र यो भनेको Proton proton, proton neutron, neutron neutron सबैको बिचमा सेम फोर्स नै एक्जिस्ट गर्छ, सेचुरेटेड फोर्स हो न्युक्लियर फोर्स भनेको, बुझ्यौ? अब म रेडियो एक्टिभिटीवाला क्वेसन चाहिँ नेक्स्टमा गराउँछु ल। रेडियो एक्टिभिटीवालाबाट चाहिँ यो रेडियो एक्टिभिटीको मैले अहिले गराएँ, रेडियो एक्टिभिटीको यो न्युमेरिकलवाला सेक्सनका क्वेसनहरू चाहिँ अब नेक्स्ट क्लासमा म गराउँछु। आजलाई यति नै गरौँ। Radio activity, recent trend universe, solid सेमिकन्डक्टरको कुराहरू चाहिँ म नेक्स्ट पार्टमा गराउँछु। अब कहिले हुन्छ क्लास भन्दैछौ? क्लास हुन्छ नि फेरि, तिमीलाई आउँछ नि त्यहाँ क्वाड कसको भनेर त्यहाँ आउला नि त नोटिसहरू। 34 को क्वेसन सो गर्नु भन्यो भने 34 पर खै त 34 नम्बरको क्वेसन। ल 34 को गरेँ ल भन। नाम त सही राख्नु पऱ्यो, K58085 राखेको छ, नामै नराखिकन चाहिँ म सो गर्दिनँ नि। 34 क्वेसन सो गर्नु भनेको 34 गरेँ, ल भन के गर्ने? ल 34 को सो गरिदिएँ, अरू केही छ? माइक अन गर्नु भन्दैछ तिमीहरूले, माइक अन गर्नलाई पर्ख एकछिन। कहाँ गयो? ल बोल, के भन त? ल कसलाई के सोध्नु पर्यो मैले माइक?
सर सोध्ने यो फ्रेसर हो, यो क्वाड क्लास हेर्दा
सर एकछिन 40को देखाउनु त।
के अरे
भनेको फ्रेसर हो, क्वाड क्लास हेर्दा खासै बुझेको छैन। यसो क्वाड क्लास हेर्दा राम्रो कि बरु बुकै पढ्ने
के चाहिँ के राम्रो भनेको?
भनेको म अहिले फ्रेसर हो के त, भर्खर भर्खर हो, अनि यो क्वाड क्लास हेर्दा नि केही बुझेको छैन जस्तो।
फ्रेसरलाई अब तिमी अहिले जति हेऱ्यौ हेर न, फ्रेसरको फेरि पनि क्वाड हुन्छ नि त बाबु। तिमीहरूको
त्यही सर हेर्ने
सर यो क्वेसन कसरी पाउने हो?
सर एकछिन 40को देखाउनु त।
कति दिनदेखि क्वाड गरिरहेको छु, क्वेसनै पाइरहेको छैन।
भाइबरमा छ अरे त, भाइबरमा हेर न,
सर भाइबरमा फेरि अब भाइबर जोइन गरौँ।
यो सोल्भ गरिदियो।
भाइबर जोइन गर न, तिमीहरू त्यस्तो अल्छी गर्छौ अनि केटाकेटी हो, भाइबर जोइन गर, त्यहाँ दिएको होला।
यो क्वाडहरू सर स्पेसली Z1 को लागि हो है।
हो अहिले रिपिटरको लागि हो यो। अब फ्रेसरले पनि त नपढेकै भन्ने कुरा त होइन नि त, +2 त पढेरै आएको हो नि त। अहिले मेनली हामीले रिपिटरको हो यो।
यो सोल्भ गरेको पिडिएफ पाउँ सर?
सल्भ गरेको पिडिएफ पनि तिमीहरूको फेसबुक सुन न, फेसबुकमा लाइभ बसिरहेको छ, त्यसलाई फेरि हेर न तिमीहरूले, भइहाल्छ नि, बुझेनौ?
पाउँदैन हामी पिडिएफ, झुटो भन्नुहुन्छ। सर अब भिडियोलाई बिचमा बन्द गरेर पिडिएफ पाए राम्रो हुन्थ्यो।
अनि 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 पाउँदा त तिमीहरूलाई धेरै कुरा पाएपछि राम्रो हुने हेर, यो पाए पढ्ने ऊ पाए पढ्ने भन्छ तिमीहरू, अनि केही गर्दा पनि पढ्दैन, जति अप्सन भयो उति पढ्दैन, के गर्ने होला है तिमीहरू? ल यो रेकर्डिङ भिडियो आइहाल्छ, एपमा पनि हुन्छ, तिमीहरूले लाइभ पनि छ, पढ न।
रेकर्डेड यो।
सर त्यो नोटिस उसमा फेसबुकमा राख्न भन्दैन नि सरलाई।
के चाहिँ
नोटिस क्वाडको
यसमा के त
मतलब इभिनिङ क्लास जुन हुन्छ नि त्यसको रुटिन हामी कहिले पाउँदैन, कहिले के को मतलब क्वाड छ, फिजिक्सको छ कि म्याथको छ, के छ?
नोटिस हाल्नलाई कतिखेर हुन्छ कि?
त्यो आउँछ होला, भाइबरमा आउँछ होला जस्तो लाग्छ मलाई तिमीहरू।
सर भाइबरमा
कहिले सर भन्नु भएको छैन कि भाइबरमा जोइन हुनलाई।
ठिक छ, अब जाने हो नि त, अब गर न है।
सर कसरी जोइन हुने र भाइ?
हजुर हजुर भन त।
सर, त्यो फोटो इलेक्ट्रिक इफेक्टमा हामीले पढाएको थियौँ नि सर, जस्तो 6 इलेक्ट्रो भोल्टको लाइट आयो भने फेरि त्यो यदि कलिजन भएन भने त्यसले जिरो जिरो त्यो काइनेटिक इनर्जी गेन गर्छ भने त्यो अहिले कन्फ्युज भयो, एकछिन भनिदिनु सर।
त्यो आज आयो त, अहिले आयो त हाम्रो कुरामा, क्लासमा पढेको कुरा भनेको होला तिमीले अहिले। क्लासमा पढेको कुरा यहाँ नगर न अहिले, उतै बरु बाहिर सोध न मलाई, क्लासमा पढेको कुरा नगर अहिले, भोलि नेममै।
सर।
हजुर
मोबाइल मोमेन्टम अब हाइड्रोजन एटमको एकचोटि भनिदिनु न, 26 नम्बर क्वेसन।
सर भन्नु न कसरी भाइबरमा जोइन हुने र?
सोध है, भोलि आएर नेममै सोध, अनि कसरी भने थाहा भइहाल्छ। के भन्यो बाबु? 26। मलाई त क्वेसन फिजिक्सको सोध न, तिमीहरू कहाँ कसरी जोइन हुने के सुन्ने, त्यो मतलब के क्वेसन होला भनेर अनम्युट गरेको, तिमीहरू यस्तो यस्तो कुरा सोध्छौ म।
26।
26 नम्बर, 26 नम्बरकोमा के छ भने पर्खम अलिकति यहाँ सेयर स्क्रिन
सर 40को देखाउनु न।
त्यो फर्मुला बुझाइदिनु न, त्यो E by C.
आएको छैन नि है, पर्खम स्क्रिन देखाइदिन्छु।
सर त्यो एनर्जी बिच देखाइदिनु न, N1 N2 N3 बिचको एनर्जी कसरी हुन्छ त्यो फेरि बताइदिनु एकचोटि 5 मिनट लिएर।
ल 26 नम्बरको भन के भयो?
त्यसको फर्मुला E by C बुझेन सर के हो?
यहाँ छ त फोटोनको इनर्जी र मोमेन्टमको रिलेसन फोटो इलेक्ट्रिक इफेक्टमा मैले पढाएको छु, E is equal to PC हुन्छ। फोटोनको इनर्जी मोमेन्टमको relation E is equal to PC, फोटोनको momentum E by C है। फोटोनको केसमा मैले मोमेन्टम र इनर्जीको रिलेसन, फोटोनको मास भनेको कति हुन्छ? फोटोन छ E by C square, so mass भनेको E by C square into C गर्छौ भने E by C आउँछ। फोटोनको मोमेन्टम भनेको E by C हुन्छ है क्या।
ए बुझेँ।
यस सर, बुझेँ।
त्योहरू त मैले क्लासमा भनेको छु नि त, तिमीहरूले के नसोच्नु पर्यो भने नि क्वेसन एन्सर भन्ने बित्तिकै थ्योरीतिर नजाऊ क्या। क्वेसन एन्सर त हामीले पढेको फर्मुलाहरूलाई झ्याप्प डाइरेक्ट हामी यहाँ लेख्छौँ, यहाँ चाहिँ क्वाडमा चाहिँ हामी डाइरेक्ट फर्मुला लेख्छौँ अनि ट्याक ट्याक गर्छौँ, अनि त्यो डिराइभ गरेको त्यसको तरिकाहरू चाहिँ हामीले क्लासमा भनेको हुन्छौँ।
सर
क्लास लिनु पर्यो थ्योरी र क्वाड।
तपाईँ म्युट गरेर नपढाउनु sir please.
Sir sir E1
mute नगरे तिमीहरू बदमासी गरिहाल्छौ भने।
सर हामीहरू mute गरेको हुन्छ, क्वेसन सोध्न धेरै गाह्रो भइरहेको हुन्छ।
sir सुन्नु न, हेलो सर.
हजुर
Sir E1 E2 सबैको बिचमा कति एनर्जी छ एकछिन फेरि बताइदिनु न यो वाला।
क्लास लिएको छ कि छैन तिमीले?
हजुर।
क्लास लिएको छ कि छैन पहिला थ्योरी क्लास?
लिएको थिएँ सर।
थ्योरी क्लासमा लिएको छैन इनर्जी बोर्सको कुराहरू?
लिएको थिएँ सर, लिएको थिएँ क्लास लिएको थिएँ।
क्लासमा लिएकोमा कापीमा हेर त एकचोटि कति कति राखेको छु है। अब त्यो भन्दाखेरि त टाइम लाग्छ, अहिले छोडिदियो।
सर बताइदिनु न।
त्यसमा इनर्जीको डिफ्रेन्सहरू कति कति छ भन्ने कुराहरू मैले तिमीहरूलाई वानबाट हेर्न लागेको थिएँ। वानको इनर्जी, टूको इनर्जी, थ्रीको इनर्जी, हाइड्रोजन एटममा फोरको इनर्जी, वान र टूको बिचमा कति 10.2 इबीको ग्याप, वान र थ्रीमा 12.1 इबीको ग्याप, वान र फोरमा चाहिँ 12.75 इबीको ग्याप।
हजुर।
ल बुझ्यौ? वान र टूमा 10.2 इबीको ग्याप, वान र थ्रीमा 12.1 इबीको ग्याप, वान र फोरमा 12.75 इबीको ग्याप हाइड्रोजनमा, अरूमा इन्टु जेट स्क्वायर गर्ने त्यही। अब मैले क्लासमा तिमीहरूलाई भनेको छु, क्लासको कुरालाई याद गर है।
सर यो कसरी आएको?
ल आजलाई यति गरिदिउँ ल।
सर रिड एन्ड डाइजेस्ट पढ्ने कि नै?
पढ्ने
कसरी आएको भन्नु न।
हजुर
सर यो कसरी आएको हो?
क्लासमा मैले पढाइन त इनर्जीहरूको डिफ्रेन्स, फर्स्टको सेकेन्डको थर्डको इनर्जीको फर्मुला सिकाएको छैन त, इनर्जी लेख्ने फर्मुला कसरी आएको हो भन्छ क्या। थ्योरी पढाउँदा हेर्दैनौ कसरी आएको।
सर आज न्युक्लियर फिजिक्ससम्मको क्वेसन सल्भ भयो।
इनर्जी पढाउँदाखेरि के पढेको छ? -13.6 ZT square by N स्क्वायरवाला -13.6 ZT square, हाइड्रोजनमा 1 1, सेकेन्डको कति,
ए ए ए।
थर्डको कति -1.5 जेटी स्क्वायर। अनि डिफ्रेन्स कति हुन्छ? वान र टूको डिफ्रेन्स कति हुन्छ? E2 minus E1 कति हुन्छ? -3.4 प्लस 13.6 भयो, माइनस माइनस गर्दा जेटी स्क्वायर कमन लिँदै हाइड्रोजन 1 1 गरेर यो कति आउँछ? 10.2 जेटी स्क्वायर आयो कि आएन? टू र वान बिचको ग्याप यति आयो, यस or no?
यस।
अनि यो कुरा त क्लासमा भनेको छु नि त मैले, अनि अहिले पनि मलाई थ्योरी पढाउन लाउँछ तिमीहरू। ल यति गर है आजलाई। ल bye bye, good night.
Bye bye sir, good night sir.
Thank you sir.
Mute गरेर नपढाउनु सर।
ल ल ल
सर क्वेसन सोध्न धेरै गाह्रो हुन्छ।
ओके सर, ल।
भोलिदेखि कसैले हल्ला क्लासमा गर्नु परेन है, डाउट सोध्न धेरै गाह्रो हुन्छ म्युट गर्दा।
हजुर।
कति हल्ला गरेको हुन्छ, डाउट सोध्न पाउँदैन हामी।